ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी सरकारको विषयमा पनि समीक्षा गर्छौँ र सँगसँगै मुलुकमा रहेका प्रमुख राजनैतिक दलहरूको विषयमा पनि आज हामी छलफल गर्नेछौँ। किनभने नेपाली कांग्रेसले विशेष महाधिवेशन भन्दै पार्टीमा पुस्तान्तरणको कुरा, हस्तान्तरणको कुरा पनि मूलभूत रूपमा उठायो। यतिसम्म कि कांग्रेस बदलौँ अब देश बदल्छौँ भनेर नेपाली कांग्रेसले त्यो अठोटको साथ अहिले पनि अगाडि बढिरहेको छ। तर पनि नेपाली कांग्रेसभित्र देखिएको आन्तरिक विवाद भने चाहिँ आजको दिनसम्म मिल्न सकेको छैन। नेपाली कांग्रेस न फुट्न सकेको छ न जुट्न सकेको छ। एकताको लागि भनेर विभिन्न खालका कार्यक्रमको आयोजना गरे तापनि नेपाली कांग्रेस एक ठाउँमा भने उभिन सकेको छैन। यो विषय पनि पेचिलो विषय बन्दै गएको छ र जनमानसमा के नेपाली कांग्रेस फुट्दैछ भन्ने खालको प्रश्न पनि उठिरहेको छ। यो विषयमा पनि कुरा गर्छौँ। नेपाली कांग्रेस कहाँ फसिरहेको हो, नेपाली कांग्रेसको आन्तरिक विवाद के हो अनि नेपाली कांग्रेसलाई नेतृत्वले कता लाँदैछ र सँगसँगै यो रोग प्रमुख राजनीतिक दलहरू नेकपा एमाले पनि बेला बेलामा यो अप्ठ्यारोमा पर्ने गरेको छ। नेतृत्वको विषयमा यो बहसमा आउँछ। तर पनि अध्यक्षज्यूको नेतृत्वज्यूले चाहिँ विशेष गरी यो यस्ता विषयवस्तुलाई उहाँले फेरि ह्यान्डल गर्नुहुन्छ, फेरि पनि नेतृत्वमा केही पनि छैन भन्ने खालको कुरा उठिरहन्छ। तर पनि अहिले प्रमुख राजनीतिक दलहरू नेतृत्व रूपान्तरणको विषयमा पनि यो बेजोडले उठेको छ। यो विषयमा पनि छलफल गर्छौँ। नेपाली कम्युनिस्ट पार्टी पनि उस्तै अवस्थाबाट गुज्रिरहेको छ र यो आफ्नो आन्तरिक किचलो त छँदैछ। यो विवादलाई कसरी मिलाउने यो प्रमुख दायित्व हो भने नेपालको राष्ट्रिय राजनीतिमा यी प्रमुख राजनीतिक दलहरूले चाहिँ कसरी भूमिका खेल्दैछन् त? किनभने मुलुकमा बहुमतको सरकार छ, तर पनि सरकारसँग जनता त्यति सन्तुष्ट भएको अनुभूति भने अहिले भएको छैन, जसले गर्दाखेरि अब मुलुक कता जाँदैछ यो पनि विषम कुरा उठिरहेको छ। यसमा दलहरूले के सोचिरहेका छन्, नेताहरूले के सोचिरहेका छन् र साँच्चीकै हामीले सुखी नेपाली, समृद्ध नेपाल, समाजवाद जे जे नारा दिएका छन् दलहरूले, त्यो नारामा किन चाहिँ यथार्थ एउटा सार्थकता हुन सकेन? दलहरूले नारा दिए जनतालाई, तर पनि त्यो नारामा टेकेर किन काम गर्न सकिरहेका छैनन्? यिनै यस्तै विषयवस्तुमा रहेर आज हामी बहस गर्नेछौँ र बहसको लागि हामीले बोलाएका छौँ नेकपा एमालेका नेता हुनुहुन्छ डाक्टर टीका ढकालज्यू, त्यसै गरी हामीले बोलाएका छौँ नेपाली कांग्रेसका नेता हुनुहुन्छ किरण गिरीज्यू। आउनुहोस्, दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
अब मेरो पहिलो प्रश्न चाहिँ नेपाली कांग्रेस मुलुकको एउटा प्रमुख प्रतिपक्षी दल हो। यसो हेर्दाखेरि न सदनमा भेटिन्छ न सडकमा भेटिन्छ, त्यसमा पनि प्रभावकारी भूमिकामा कांग्रेस आफ्नै आन्तरिक किचोलोमा त रुम्मेलेको छँदैछ। यसो हेर्ने भने कांग्रेस चाहिँ अहिले के गर्दैछ खासमा?
धन्यवाद। सबभन्दा पहिला त यहाँको पृष्ठभूमिका धेरै कुराहरूले नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी दल लगायत सबैको जुन विश्लेषण गर्नुभएको छ त्यसको लागि म तपाईँलाई एक दुईवटा कुरामा सम्बोधन गरेर अगाडि बढ्छु।
हजुर,
सबभन्दा पहिला नेपाली कांग्रेस फुटेको छैन, फुट्दैन र फुट्ने छैन।
ए
पार्टी फुट्नको लागि पार्टी केन्द्रीय कार्य समिति, संसदीय दलमा संवैधानिक दायरा, कानुनी दायरा र प्रक्रिया पुरा गरेर पार्टी विभाजनको प्रक्रियामा अगाडि बढ्नु पर्दछ। त्यो प्रक्रिया अन्तिम निरूपण हुनुको लागि निर्वाचन आयोग, संसदीय दल र संसद सचिवालयमा त्यो प्रक्रिया प्रारम्भ हुनुपर्दछ र नेपाली कांग्रेसमा त्यो स्थिति कहिल्यै आउँदैन, आउने छैन र त्यो निराधार कुरा हो भन्ने कुरा म तपाईँको मिडिया मार्फत प्रश्न पार्न चाहन्छु। नेपाली कांग्रेसमा कुनै टुटफुट र विभाजन छैन। अब सवाल आयो, हामीले विशेष महाधिवेशन गरेर, म एउटा अलिकति अगाडि लान चाहन्छु, सरी, गएको 2082 साल भाद्र 23 र 24 गते मुलुकमा जेएनजी आन्दोलन भयो।
ए
जेएनजी आन्दोलन केवल एउटा सामान्य राजनीतिक परिवर्तन थिएन, त्यो एउटा मुलुकको राष्ट्रिय राजनीतिमा ड्रास्टिक चेन्ज ल्याएको थियो।
हजुर
त्यसले सामाजिक आर्थिक रूपान्तरणको आवाज बोकेको थियो, त्यसले युवा राजनीतिमा र मुलुकको शासन प्रणालीमा युवा र नयाँ पुस्ताको भूमिका खोजेको थियो र त्यसले मुलुकमा व्यापक रूपमा बढेको तिनवटा सवालमा मैले प्रत्येक मिडियामा उठाएको छु।
हजुर
भ्रष्टाचार, सुशासन र चाहिँ पब्लिक डेलिभरीको सवालमा तत्कालीन सरकारहरूले देखाएको उदासीनता, तत्कालीन राजनीतिक दलका नेतृत्व र सरकारहरूले उठाएको उदासीनताको विरुद्ध नागरिक विद्रोहको आवाजको रूपमा, भला त्यसको म टिओआरमा अपरेसनतर्फ जान चाहन्न।
हजुर
24 गतेको आन्दोलनको मेरो विश्लेषण अलग छ, मेरो पार्टीको अलग छ, त्यो बारेमा हामीले दस्तावेज ल्याइसकेका छौँ। खैर जे होस्, आन्दोलन भयो, त्यो आन्दोलनले एउटा परिवर्तन ल्यायो।
हजुर।
परिवर्तनपछि चुनावी सरकार गठन भयो। त्यो चुनावी सरकार गठन भइरहँदा हामीले नेपाली काङ्ग्रेसभित्र पुस्तान्तरणको मुद्दा उठायौँ, रूपान्तरणको मुद्दा उठायौँ र हामीले पार्टीभित्रकै नेतृत्वको विरुद्ध एउटा विद्रोहको आवाज उठाएर बहुमत महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन गरेर पार्टीको नेतृत्व परिवर्तन गर्यौँ, पार्टीको नीति परिवर्तन गर्यौँ, पार्टीको विधान परिवर्तन गरेर हामीले पुस्तान्तरण, रूपान्तरण र नयाँ र युवा पुस्ताको वर्चस्वको नेपाली कांग्रेस बनायौँ।
तर यहाँले जसरी बताउनु भएको छ नि, विशेष महाधिवेशनबाट चाहिँ नेपाली काङ्ग्रेसले त्यो एउटा पुस्तान्तरणको माग वर्षौँदेखि मागिरहेको थियो, त्यो चाहना चाहिँ पुरा गर्यो भनिरहँदाखेरि विशेष महाधिवेशनकै कारण चाहिँ नेपाली कांग्रेस फस्यो। यसरी फस्यो कि अहिले ऊ उठ्न सकेको छैन।
होइन,
कहिले यता उठ्न खोज्छ लड्छ, उता उठ्न खोज्छ लड्छ। त्यो हालतमा चाहिँ विशेष महाधिवेशनले पुर्यायो भनेर तपाईँकै साथीभाइले तपाईँलाई प्रश्न गरिरहेका छन्।
म आउँदैछु, मेरो जवाब सकिएको भए तपाईँको प्रश्न गर्ने अवसरै पाउनुहुन्न तपाईँले, म आउँदैछु।
ठिक छ, हजुर
यसरी हामी अगाडि बढिरहँदा हामी गएको फागुन 21 को निर्वाचनलाई हामीले नेपाली काङ्ग्रेसको एजेन्डा, नेतृत्व, नीति परिवर्तन गरेर जनताकोमा गयौँ।
हजुर।
जनताकोमा गइरहँदा हामी झन्डै 18 लाख मत प्राप्त गरेर नेपाली कांग्रेस प्रतिनिधि सभाको प्रमुख प्रतिपक्ष दलको रूपमा स्थापित भयो र 38 स्थानमा हामी अहिले संसदमा क्रियाशील रहेको अवस्था छ। नेपाली काङ्ग्रेसले यो पुस्तान्तरण, यो रूपान्तरण र पार्टी सभापति गगन थापालाई नेतृत्वमा ल्याएर हामीले विश्वप्रकाश शर्मालाई उपसभापति बनाएर एउटा नयाँ र युवा पुस्ताको एउटा नवीन कांग्रेस बनाएर हामी अगाडि बढेको कारणले हामी प्रमुख प्रतिपक्ष दलको रूपमा स्थापित भएका हौँ।
ए
सबभन्दा पहिला यो कुरा। अर्को कुरा तपाईँ भन्नुहुन्छ भने पार्टीले अहिले खोजे सबै पार्टीमा, म उहाँको पार्टीको बारेमा अहिले प्रवेश गर्दिनँ, मेरो पार्टीको बारेमा मात्र कुरा गर्ने मेरो दायित्व हो।
हजुर, ओ तपाईँको पार्टी त यति धरापमा परेको छ नि नेपाली कांग्रेस, तपाईँले टालटुल गरेर छोपे पनि छोपिँदैन नि, यथार्थ कुरा बाहिर छ नि।
त सबै छैन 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 धरापमा हुँदै होइन, विमतिहरू होइन, विमतिहरू छन् एउटा लोकतान्त्रिक पार्टीमा, बिल्कुल स्वाभाविक रूपमा हो।
नेताहरू फरक फरक ठाउँमा विभिन्न होटलमा कार्यक्रम गरिरहेछन्।
हिजो मात्र एउटा नेपाली काङ्ग्रेसको असन्तुष्ट पक्ष भन्छु म, अब असन्तुष्ट पक्षले पत्रकार सम्मेलन गरेर अधिवेशन राष्ट्रिय चाहिँ कार्यक्रमको चाहिँ घोषणा गरेर एउटा आयोजक समिति बनाउनु भएको छ, कुनै के नेताको चाहिँ अध्यक्षतामा बनाउनु भएको छ। अब त्यो पार्टीभित्र कति वैधानिक छ, कति जायज हो, कति के हो भन्ने कुरा हाम्रो पर्सि 24 गते नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठकले त्यो बारेमा निरूपण र छिनोफानो गरेर अगाडि बढ्ने नै छ।
हजुर।
अब कुनै पनि कुरा वैधानिक रूपमा, कुनै पनि कुरा सैद्धान्तिक रूपमा, कुनै पनि कुरा कानुनी रूपमा र संवैधानिक रूपमा त्यो स्ट्याटसमा नआइकन त्यसलाई हामीले काउन्ट गर्न मिल्दैन। नेपाली कांग्रेस धर्म आएको छैन, प्रष्ट रूपमा भिजन, मिसन र एक्सन लिएर अगाडि बढेको छ। गगन थापाको नेतृत्वमा नेपाली कांग्रेस अब हामी 15औं महाधिवेशनको तयारीमा लागिरहेका छौँ। काङ्ग्रेसले एउटा नयाँ कार्यक्रम, यो एनसी फर एनसी अथवा नेपाली कांग्रेस फर नेसनल कजमा एउटा चाहिँ नागरिकको घर दैलोमा एक महिने अभियान लिएर हामी जनताकोमा जानेछौँ। कांग्रेस नयाँ एजेन्डाका साथ जनतामा प्रस्तुत हुनेछ।
अनि नयाँ agenda NC for NC Congress भनिरहनु भएको छ नि, त्यसमा को को छन् त? धेरै नेता बाहिर छन्, सानेपा छोडेर चुन्देवीतिर पुगेका छन्। अनि यसले के प्रश्न, कांग्रेस फुट्दैछ होइन त?
होइन, फुट्दै मैले
आज मात्रै डाक्टर शेखर कोइराला अध्यक्ष बन्दै हुनुहुन्छ, त्यो विपक्षी दल भन्ने सम्मको समाचार प्राप्त भएको छ
नाम मिलेन कि तपाईँले भनेको अलिकति कोइराला त कोइराला हो, अर्कै
होइन? त्यही कोइराला हो, शशाङ्क कोइराला पनि होला होइन, भन्न खोजेको चाहिँ त्यो कुरा पनि आइरहेछ।
हजुर हजुर
अनि यो के हो त त्यसो भए?
होइन। अब समिति एउटा कुनै एउटा कार्यक्रम तयारी समिति बनाएको कुरा मैले पनि मिडियामा पढेँ।
हो, राष्ट्रिय भेला गर्दै हुनुहुन्छ।
त्यसले नेपाली काङ्ग्रेसको कुनै पनि विधानको धारा अन्तर्गत त्यो पर्दैन।
ए
त्यो उहाँको एउटा समूहको एउटा भेटघाट कुराकानी गर्ने के होला, त्यो नेपाली काङ्ग्रेसले हामीले बनाएको विधानको कुनै पनि धारा, उपधारा, धारा र दफामा त्यो सम्बोधन गर्दैन। तसर्थ त्यो बेलालाई हामीले त्यो एउटा राजनीतिक मिसनको रूपमा लिन्छ, त्यो अरू कुनै पनि कुरा होइन। त्यसले नेपाली हो, तपाईँले भनेको कुरा पार्टीमा अब उमेरको कारणले धेरै परिपक्व हुनुभएको, पदको कारणले हिजो प्रधानमन्त्री उपप्रधानमन्त्रीसम्म भइसक्नु भएको नेताहरू र रिटायर्ड लाइफ बिताउने क्रममा केही भेला हुने, जमघट हुने एउटा प्रयास गर्नुभएको हो भने त्यसतर्फ मेरो कुनै पनि मिल्दैन।
ए अनि उहाँहरूलाई व्यवस्था गर्न मिल्छ त नेतृत्वले साथमा लिएर अगाडि जाने होला नि त।
म आउँदैछु। अब उहाँहरू सबैलाई पार्टी केन्द्रीय कार्य समितिमा समेटेर पार्टी सभापति र उपसभापति अहिले अहोरात्र खटिनु भएको छ।
हजुर।
भर्खरै मात्र केही हप्ता अगाडि मात्रै उहाँ उतापट्टि पक्षको साथीहरू 19 जनालाई हामीले केन्द्रीय कार्य समितिमा मनोनित गरेर समावेश गरेर अगाडि बढिरहेका छौँ।
ए
अझै पनि केही नेताहरूलाई वरिष्ठ नेताको समेत पदावधि हामीले दिएर अगाडि बढेका छौँ र भर्खरै उहाँ दिगंगत हुनुभयो, उहाँप्रति एउटा श्रद्धाञ्जली समेत म व्यक्त गर्दछु।
हो, गोपालमान श्रेष्ठज्यू
तर अरूलाई पनि हामी यो ढङ्गको सम्बोधन गरेर यो ढङ्गले सहभागी गराएर हामीहरू अगाडि बढ्छौँ र राजनीतिक रूपमा कुनै पनि हालत र अवस्थामा नेपाली कांग्रेस विभाजन हुँदैन।
भने कांग्रेस फुट्दैन त्यसो भए। सिङ्गो नेपाली कांग्रेसको अध्यक्ष सभापति तपाईँको सभापति बन्नुहुन्छ त्यसो भए।
बनिसक्नु भएको छ, बनिसक्नु भएको छ।
ए विशेष महाधिवेशनको मात्रै सभापति होइन उहाँ, सबैको सभापति।
हामी सबैलाई समेटेर लिएर जान्छौँ। समग्र कांग्रेसको सभापति हो भन्ने कुरा हामीले तपाईँ म अब अलिकति जोड्छु म।
हजुर।
हामीले निर्वाचनमा गयौँ, निर्वाचनमा गइरहँदा अहिले तपाईँले नाम लिएका जुन नेताको नाम लिनुभयो उहाँहरू गगन थापा, पार्टी सभापति गगन थापाको हस्ताक्षर लिएर निर्वाचनमा जानुभयो, चुनाव लड्नुभयो। अब कहाँनिर त्यहाँ विभक्ति छ र? कहीँ विभक्ति छैन नि। होला उमेरको कारणले, थकानको कारणले, आराम लिनुपर्ने कारणले उहाँहरूको केही अलग गुनासोहरू होला नि, त्यो बेग्लै कुरा हो।
यो सम्म भनियो कि समाचारहरू धेरै पनि प्राप्त भएका छन् होइन, नेकपा एमाले फुटाउनको लागि केही तत्त्वहरू धेरै लामो समय एउटा डिजाइन गरेर लागेका थिए, त त्यहाँ हान्न नसकेपछि चाहिँ नेपाली कांग्रेसलाई हान्यो, त्यसमा चाहिँ विशेष महाधिवेशन भयो, कांग्रेस यो हालतमा पुग्यो भन्ने खालको तर्कहरू पनि आइरहेका छन् होइन। के त्यो हो पार्टीहरूलाई फुटाउनको लागि प्रमुख दलहरूलाई कसरी चाहिँ टुक्र्याउन सकिन्छ भनेर त्यो प्रकारको चाहिँ व्यवहार भइरहेछ?
यो डिस्कस गर्ने विषय त होला, तर कसले के गर्दैछ भन्ने कुरा भन्दा पनि पार्टीको आफ्नो नीति सिद्धान्त र कार्यक्रमहरू हुन्छ।
हजुर
अब अहिलेका हाम्रा लोकतान्त्रिक शक्ति सबभन्दा ठुला शक्ति भनेको नेकपा एमाले र नेपाली कांग्रेस माओवादी नै हुन्।
हजुर
यी ठुला शक्तिहरूमा पार्टी नेता क्याडरहरू धेरै छन्, सबै शक्तिशाली छन्, जो पनि नेतृत्वमा जान चाहन्छन्।
हजुर
स्वाभाविक हो उनीहरूले नेतृत्व अपेक्षा गरेर विभिन्न विषयमा बेला बेलामा चाहिँ आफ्ना आफ्ना तर्कहरू अगाडि राख्छन्। यसलाई पार्टी फुटाउन खोजेको भन्ने कुराहरू चाहिँ भन्दा पनि पार्टीभित्रको स्ट्रङ चाहिँ पोलिसी के छ, लिडरसिप के छ भन्ने कुरा चाहिँ मुख्य कुरा रहन्छ कि। र नेकपा एमालेको प्रसङ्ग गर्दाखेरि यो लोकतान्त्रिक शक्तिमध्ये एउटा एकदम बलियो आधारस्तम्भ भएको नेकपा एमाले यहाँ प्रतिस्पर्धामा एउटा लिडरसिपको प्रतिस्पर्धा हुनु भनेको स्वाभाविक हो कि।
हजुर।
त्यसले गर्दा हामी त भर्खर महाधिवेशनबाट एउटा इलेक्सनबाट एउटा लोकतान्त्रिक पद्धति, डेमोक्रेटिक पद्धतिबाट नेतृत्व चयन भएर आएको छ। तथापि पनि धेरै आकाङ्क्षीहरू चाहिँ बाहिर हुनुहुन्छ, जिम्मेवारी बाहिर। यो डिस्कोर्स हुनु भनेको राम्रो लाग्छ मलाई चाहिँ।
बारम्बार नेतृत्व फेर्नुपर्छ भनेर एमाले भित्र पनि चर्चा परिचर्चा केही नेताहरूले सामाजिक सञ्जालमा लेखेको हामीले भेटेका छौँ कि
यो कसैले फेर बाहिर बोल्दैमा, सामाजिक सञ्जालमा लेख्दैमा नेतृत्व फेरिने कुरा होइन।
पार्टीलाई अप्ठ्यारो पर्दैन नेतृत्वलाई?
पार्टीको जुन पार्टीमा बढी डिस्कोर्स चल भन्छ त्यो पार्टी शक्तिशाली रहेछ भन्ने कुराहरू बुझ्नुपर्छ कि।
हजुर
जसको बढी चर्चा चल्छ त्यो शक्तिशाली भएरै चल्छ।
हजुर।
त्यसले गर्दाखेरि हाम्रो नेकपा एमालेमा पुस्तान्तरणको कुरा, हस्तान्तरणको कुराहरू हामी पुस्तान्तरण गइसकेको छ कि नेकपा एमाले।
कसरी गयो के अरे नेपाली कांग्रेसले त सभापति नै चेन्ज गरिसक्यो सबै होइन, हेर्ने हो भने उसले सबै हेरफेर गरिसक्यो, त्यसमा त पछाडि पर्यो नि नेकपा एमाले होइन?
हाम्रो उहाँहरूको विषयमा त उहाँहरूको पार्टीको बढी सेन्सिटिभ उहाँहरू नै हुनुहुन्छ।
हजुर।
हामीलाई आफ्नै पार्टीको बढी जिम्मेवारी र आफ्नै पार्टीको कुरा गर्न चाहन्छु म। हामीले लोकतान्त्रिक पद्धति पुस्तान्तरण, यस्तो राजनीतिमा पुस्तान्तरण भनेको विचार हो कि कहिलेकाहीँ नेतृत्वको विचार र उसको शक्तिशाली धारणा अथवा उसको डिमान्डका आधारमा ऊ टिक्न सक्छ पार्टीमा।
पुस्तान्तरणको सवालमा चाहिँ तपाईँहरू पछि पर्नुभयो नि त। हजुर।
तपाईँले अमेरिका अथवा भारतका ठुला वरिष्ठ नेताहरूको चाहिँ पार्टीमा रहेको अवधि हेर्नुभयो भने के नेपालमै मात्रै लागु हुन्छ र यो कुरा? एउटा भाष्य के क्रिएट गरियो भने हाम्रो नेकपा एमालेको अध्यक्ष उहाँ साँच्चै नै इतिहास बोकेको एउटा लिडर जो चाहिँ जेल नेल बोकेर पार्टीले यसरी हाँक्नुभयो, जो सबै एउटा नेपाली जनताको रोजाइको पात्र बन्नुभयो, उहाँमाथि विभिन्न खालको चाहिँ प्रहार भयो।
यो एक किसिमको भाष्य क्रिएट गरियो। अब यस्ता एउटा घटना पनि घट्यो, त्यसले गर्दा उहाँमाथि आरोप लगाइयो, त्यसले गर्दाखेरि उहाँलाई चाहिँ फेर्नै पर्छ भनेर हावाका भरमा भन्दैमा पार्टीले त्यो जान्न, हामी पार्टीभित्र हामी डिस्कस गर्छौँ।
पार्टीकै नेताले बोलेको सुन्यो नि त हामीले, त्यो हावा गफ हो र चिया गफ मात्रै हो र भन्न त भने नि त, उठायो नि त विषय त।
अहिले हामी पार्टीका यसो पार्टीमा हामी भन्दैछौँ, हामी लोकतान्त्रिक पद्धतिमा छौँ, हामी डेमोक्रेटिक पद्धति छौँ, हामी बहुमतलाई कदर गर्छौँ र बहुमतले के भन्छ त्यसलाई हामी आधार मान्छौँ।
हजुर।
मैले के भन्छु अथवा अर्को व्यक्तिले के भन्छ भन्ने कुराहरू त्यो इन्डिभिजुअल थट हुनसक्छ, तर पार्टीमा भनेको त्यो एउटा इस्यु उजागर गरेको चाहिँ छ यो, किनभने यो कार्यकर्ता अथवा
ए, त्यसले मान्यता राख्दैन पार्टीभित्र? अनि कार्यकर्ताको चाहना, कार्यकर्ताको भावनालाई मिच्न पाइन्छ त नेतृत्वले?
यस्तो छ अहिले
जनभावना अनुसार पार्टी त बदलिनुपर्छ होला नि समय सापेक्ष अनुसार, होइन र? काचुनी त फेर्नुपर्छ होला नि त।
जनभावना अनुसार राज्य चाहिँ बदलिए, जनभावनाकै आधारमा बदलिँदा बित्तिकै 100 दिन नपुग्दै जनभावना कसरी बदलियो?
हजुर।
हामी ठुला शक्तिहरू, जो इतिहास बोकेका शक्तिहरू जनभावनामा बहकिनु हुँदैन, यथार्थमा चल्नुपर्छ, रियालिटीमा हिँड्नुपर्छ।
ए,
यो कुरा नि त जनताले बुझ्न जरुरी छ नि त। त्यसले गर्दा होइन, विवाद हुन्छ, त्यो विवादै छैन होइन,
भने एमाले भित्र विवाद छ कि छैन? मैले आन्तरिक किचोलो भन्न खोजेँ, किनकि कांग्रेस त चुर्लुमै डुबेको छ, उहाँले जतिसुकै ढाकछोप गरे पनि त्यो देखिन्छ, जतिसुकै टाले पनि। त्यो हालतमा हो कि होइन नेकपा एमाले आन्तरिक झगडामा फसेको छ कि छैन, के छ?
त्यो हामी डिस्कोर्समा छ, एमाले छलफलमा छ।
ए, छलफलमै जारी छ।
अहिले हाम्रो पार्टीले एउटा चाहिँ विशेष जागरण अभियान भनेर वडा स्तरसम्म पुगेको छ, त्यसको चाहिँ प्रतिवेदन आएको छ, प्रतिवेदन चलिरहेको छ। यो त हामी त एउटाको धारणा मेरो धारणाले अर्थ राख्दैन नि, हाम्रो त पार्टी क्याडर सदस्यहरूको धारणाले त्यसले अर्थ राख्छ नि त।
हजुर।
बहुमतले के भन्छ पार्टीले त्यही डिसिसन गर्छ।
ए
हामीले एउटा व्यक्तिले भन्दैमा अथवा कोही कसैको धारणा राख्दैमा पार्टीको एउटा यत्रो इलेक्टेड बडीले चाहिँ आफ्नो धारणा राख्न त मिल्दैन नि त। हामी चाहिँ प्रणालीलाई विश्वास गर्छौँ कि प्रणालीबाट जे निर्णय हुन्छ त्यसलाई हामी स्वीकार्छौँ।
ए हजुर।
डिस्कोर्स हुनु स्वाभाविक हो, यसलाई राम्रो मानिन्छ किन लोकतान्त्रिक पद्धतिमा चाहिँ डिस्कोर्स आउनु, छलफल गर्नु, त्यसलाई चेन्ज गर्दै लैजानु, डिमान्ड अनुसार समयअनुसार परिवर्तन गर्दै लैजानु त हुनैपर्छ नि त, स्वाभाविकै हो नि त यो।
भनेपछि पार्टी बलियो छ, त्यसो भए कमजोर छैन।
एक अभियसली हाम्रो चाहिँ एउटा स्ट्रक्चरल फ्रेमवर्कमा रहेको पार्टी हो नि त, हाम्रो चाहिँ सबैभन्दा बढी जनाधार भएको, सबैभन्दा सङ्गठन भएको पार्टी त हाम्रो नि। त्यसले गर्दा हाम्रो पार्टी स्ट्रङ छ र त हामीमाथि प्रहार हुन्छ नि त।
तर नेपालका कम्युनिस्टहरू त अलिक धक्कामार खाँदैछन् नि त पछिल्लो समय त, होइन? कमजोर हुँदै ओह्रालो यात्रामा झरिरहेका छन् नि, ग्राफ त घटिरहेछ नि, होइन?
कसले भन्यो? अहिलेको इलेक्सनलाई आधार मानेर भन्नुभयो।
त्यो स्तरको हार चुनावको, होइन, अस्ति भर्खरको हार।
यो एक किसिमको अहिलेको चाहिँ एउटा पोलिटिकल प्याराडाइम सिफ्ट साइकोलोजी, एउटा एल्गोरिजमले जुन प्रभाव पार्यो जनतालाई, त्यसको प्रभावले जनताले त भोगिरहेछ नि त। अहिले राज्यका अहिले त संविधान सङ्गत चलिरहेछ र राज्य, यो जनताले कति दिन लाग्यो र यो रियालिटी बुझ्नलाई?
हजुर। ए, भने तपाईँहरू सच्चिने लाइनमा हो कि होइन नेपालका कम्युनिस्टहरू?
हामी बिग्रेका कहाँ थियौँ? हामी बिग्रेका कहाँ थियौँ?
तर ठाउँ ठाउँ ठाउँमा ठेस त लाग्यो नि, मैले बिग्रियो बिगार्यो भन्न खोजेँ होइन, ठाउँ ठाउँमा तपाईँहरूले मार मर्का त खानु भएको छ नि, होइन?
त्यो हुनैपर्छ।
चोट त लागेछ नि, यो पटक त टाउकोमै गम्भीर चोट लागे त हो नि
चोट हामी एमालेलाई मात्रै होइन, एउटा यो जुन राजनीतिक शक्तिमाथि हिजोका चाहिँ प्रमुख दलहरूमाथि लागेको हो, किनकि यो चोट हामीले महसुस गरेका छौँ।
प्रमुख दलहरूमाथि। हजुर
केही कमी कमजोरी भयो होला राज्य सञ्चालन गर्ने प्रक्रियामा, जना एक्सपेक्टेसन पुरा नगरेको हुन हो, त्यसलाई हामीले स्वीकार्नै पर्छ।
हजुर।
जुन खालको चाहिँ त्यो कमी कमजोरी हो, तर यसको चोट पार्टीलाई मात्र होइन कि जनतालाई पर्दैछ कि।
ए,
तपाईँ त्यो कुरा बुझ्नु पर्छ, जरुरी छ कि जनताले अहिले हेर्नुहोस् त सुकुम्बासीहरूको रुवाबास,
तर हिजोकै शैली, हिजोकै मति गतिमा त पार्टी त अब अगाडि बढ्न सक्दैन होला नि त।
त्यो शैली हिजोकै अवलम्बन गर्नुपर्छ भन्ने पक्षमा होइन,
त्यसलाई सच्याएर सचिएर बदलिँदो परिवेश अनुसार त सच्चिनु पर्यो
एकदम स्वाभाविक बदलिँदो समय सापेक्ष चल्नुपर्छ पार्टी।
हो।
पार्टीले आफ्ना पोलिसी, नीतिहरू, कार्ययोजनाहरू समय सापेक्ष लैजान सक्नुपर्छ, त्यो स्वाभाविक हो, त्यो लैजानै पर्छ, लैजानै पर्छ।
कार्यक्रमहरू नयाँ ल्याउन सक्नु पर्यो, समयको माग अनुसार कार्यक्रम दिन सक्नु पर्यो दलहरूले।
पार्टीहरूका कमी कमजोरीलाई रियलाइज गरेर सचिनुपर्छ। केही कमजोरी त्रुटि पक्कै भएका हुन्,
अब गुमेका ती मनहरू, मतहरूलाई फेरि तपाईँहरू फिर्ता गर्नुहुन्छ नि, होइन?
हामी फिर्ता गर्छौँ र ती मनहरू हामीलाई खोज्दै खोज्दै आउनुहुन्छ।
के छ नेपाली कांग्रेसको चाहिँ अब कांग्रेस बदलौँ देश बदल्छौँ भन्ने खालको तपाईँहरूको स्लोगनहरू छ, अनि एनसिएनसी फर कार्यक्रम पनि भर्खरै ल्याउनु भएको छ। साँच्चीकै जनतालाई आकर्षित गर्ने खालको चुम्बकीय कार्यक्रम हो तपाईँहरूको?
छ, हामीसँग प्रशस्त छ।
एउटा कुरो हामीले महसुस गरेका छौँ, अरू पोलिटिकल पार्टी जस्तो हामी दम्बमा छैनौँ, घमण्डमा छैनौँ, अहङ्कारमा छैनौँ। हामीले महसुस गऱ्यौँ, हामीले विशेष महाधिवेशन गरेर बदल्यौँ कांग्रेस बदल्छौँ देश भन्ने नारा बोकेर जनतामा गयौँ। अब की बार गगन सरकार भनेर हामी जनताको घर दैलोमा गयौँ, तर जनताले त्यो कुरालाई अत्यन्त छोटो समय र हाम्रो एजेन्डालाई अध्ययन गर्न पढ्न भ्याउनु भएन र जनताले हामीलाई त्यो अनुसारको हाम्रो अपेक्षा अनुसारको मत दिनु भएन। हामी त्यो स्वीकार्छौँ। हामीले जनतामा जुन भरोसा विश्वास गरेर गयौँ, हामीबाट त्रुटि भयो, हामीबाट कमजोरी भयो।
हजुर,
हिजो हेर्नुहोस्, 35 वर्ष नेपाली कांग्रेस, नेकपा एमाले र माओवादीले शासन सत्ता सञ्चालन गरेको हो।
हो, तपाईँहरू आलो पालो गरेर चलाउनु भएको हो नि त सरकारमा, प्रश्न तपाईँहरूतिर छ।
35 वर्षमा गोलमेज सिस्टम जस्तो एउटा चाहिँ गोलचेयर सिस्टम जस्तो प्रचण्ड, केपी ओली र शेरबहादुर, शेरबहादुर, केपी ओली र प्रचण्ड, 35 वर्ष मुलुकको राष्ट्रिय राजनीति यो फेनामेनामा घुमिरह्यो।
हो, शेरबहादुर तिनजनाकै पल्टोमा चल्यो।
त्यसको जिम्मेवारी म आउँदैछु, त्यसको जिम्मेवारी हामी लिन्छौँ। हामीबाट गल्ती भयो। हामी पनि त्यति बेला पदाधिकारीमा थियौँ, हामी पनि त्यति बेला केन्द्रीय कार्य समितिमा थियौँ, हामी पनि त्यति बेला नेपाली कांग्रेसको म एउटा केन्द्रीय तहमै काम गरिरहेको अवस्था थियो। मैले नेतृत्वलाई त्यो रूपमा डोर्याउन सकिनँ, कन्भिन्स गर्न सकिनँ, त्यो रूपमा बुझाउन सकिनँ। त्यो आत्मालोचना हामी गर्छौँ, हामी सुधारिएका छौँ, हामी सुधारेर आएका छौँ। त्यो भनेर नै हामीले पार्टीभित्र नै एउटा जोखिम मोलेको हो, पार्टीभित्र नै एउटा ठुलो रिस्क मोलेर हामी सडकमा आएको हो। विशेष अधिवेशनको कल भनेको सडकमा एकचोटि आएकै हो। हामी विद्रोहको आवाज लिएर आयौँ। हामीलाई 62% जनताले, हाम्रो कार्यकर्ताले साथ दिनुभयो। हाम्रो नेतृत्व, नीति, कार्यक्रम, विधान फेरेर हामी जनताकोमा गयौँ। तर जनताले हामीलाई 87 सिटबाट 38 सिटमा झारिदिनु भयो।
हजुर,
हामीलाई 27 लाखबाट 18 लाख मतमा झारिदिनु भयो। 9 लाख जनताले हामीलाई विश्वास नगरेकै हो। यो कुरालाई हामीले दुत्कारेको होइन, हामीले कन्भिन्स गर्न सकेनौँ, उहाँले विश्वास गर्न सक्नुभयो, किनभने यिनीहरू हिजोकै कांग्रेस हो भनेर उहाँहरूले बुझ्नुभयो।
दुकारेकै हो नि। हजुर, ए
अरू पार्टीको सन्दर्भ र सवालमा म जान चाहन्न, उहाँहरूको नेतृत्वले उहाँले के भन्नु, तर मेरो सवालमा, मेरो पार्टीको सवालमा चाहिँ हामी बदलिएर गए पनि, हामी नयाँ एजेन्डा लिएर गए पनि जनताले हामीलाई कन्भिन्स गर्न अस्वीकार गरे भए जिरोमा पुग्थ्यौँ नि त।
ए स्वीकारेनन्। ए
नस्वीकारेको होइन, हामीले अपेक्षा गरे अनुसारको विश्वासको मत हामीले प्राप्त गर्न सकेनौँ। हामी अहिले 17-18 लाख मतमा खुम्चिएका छौँ र 38 सिटमा हामी प्रतिनिधि सभामा छौँ। तर हामीले हाम्रो नेतृत्वले अहिले अहोरात्र पार्टीको जनतासँग जोडिने कार्यक्रमहरू, जनताको मतलाई, जनताको मनलाई परिवर्तन गरेर कांग्रेसमा जोड्ने कार्यक्रमहरू लिएर हामी अगाडि बढेका छौँ।
हजुर
म अस्ति मात्र भन्छु, सरकारको अहिले 120 दिनमा सरकार रन गरिरहेको छ। म यो सरकार 5 वर्ष चल्नुपर्छ, जनताको जनादेश, म एल्गोरिजमलाई आरोप पनि लाउन चाहन्न, भू राजनीतिको चपेटामा नेपाल परेको भन्न पनि चाहन्न र नेपालमा नवीन ढङ्गले युवा पुस्तालाई कहीँबाट पेनिट्रेट भयो म भन्न पनि चाहन्न। मेरो घर मैले सम्हाल्न नसकेपछि म अभिभावक भएर मेरो घरलाई मैले चाहिँ नि सन्तुलित रूपमा अगाडि बढाउन सकिनँ भने छिमेकीले खेल्न खोज्दा खेल्ला, त्यो बेग्लै पाटो, तर मेरो कमजोरी हो, त्यो हामीले स्वीकारेका छौँ।
हजुर,
नेपाली कांग्रेस कम्तीमा यो मत परिणामलाई कसैलाई दोष दिँदैन, हाम्रो कमजोरी हो।
अहिलेको नेतृत्व ठिक छ, यो अहिले गगन थापाको नेतृत्वसँग नेता कार्यकर्ता सबैजना उत्साहित हुनुहुन्छ, खुसी हुनुहुन्छ, भरोसा छ यो नेतृत्वसँग?
एकदम उत्साहित छन्, हजुर एकदम भरोसा छ, विश्वास छ। देशभरिबाट हामी 6743वटा वडा, 753 पालिकामा नवीन कार्यक्रमहरू हामी उजागर गरेर अगाडि बढिरहेका छौँ। अपरम उत्साह छ,
त्यो हिसाबले तपाईँहरू अगाडि बढ्नु भएको छ।
अगाडि बढ्छौँ हामी।
यो अद्यावधिको सवालमा पनि त धेरै डिबेट भयो, विवाद भयो, यो के हो?
होइन नि, यो एउटा कुरो चाहिँ के भने आजको दुनियाँ भनेको डिजिटलको दुनियाँ हो।
ए
आजको दुनियाँ भनेको तपाईँ आइटीको दुनियाँ हो। आज तपाईँ र म बोलिरहेका छौँ, विज्ञान प्रविधि र आइटीको सवालबाट तपाईँको र मेरो संवादलाई आम नेपाली जनता र विदेशमा बसेको पनि सबै नेपाली जनताले हेर्ने मौका सुविधा र पाउनु कारण भनेको IT हो। हामीले हाम्रो सदस्यता प्रणालीलाई, मैले मेरो सदस्यताको विवरणलाई नेपाली कांग्रेसको IT डिपार्टमेन्टको डिजिटलमा जोडेको हो, त्यति अरू केही पनि होइन। अरू सबैले यसरी जोड्दै गर्दा हामी 8,51,000 अहिले डिजिटल प्रविधिमा जोडिएका छौँ। अब विमतिहरू भयो, अहिले गर्नु पर्दैन, आवश्यक छैन, केही नेता साथीहरूले भन्दा भन्दै पनि हामी त्यो रूपमा गयो।
ओ कतिपयले 15 महाधिवेशनमा भाग लिन नपाउने कुरा पनि उठाइएको छ हो।
होइन, म आउँदैछु, त्यो जोडियौँ। हामी झन्डै 8,51,000 अहिले डिजिटल प्रविधिमा जोडिएका छौँ। करिब करिब 1-1.5 लाख साथीहरू नेताहरू यो प्रविधिबाट बाहिर हुनुहुन्छ। हामी उहाँहरू पनि आउन चाहेमा कुनै पनि दिन र कुनै पनि बेला उहाँहरूलाई स्वागत गर्नको लागि त्यो प्रविधिलाई उहाँहरूको लागि त्यो प्रविधिमा सहज गराउने हामी प्रबन्ध गरिरहेका छौँ। तर यो नै एउटा पार्टीमा रेखाङ्कन, पार्टी उसको चाहिँ घेरा होइन, बिल्कुल होइन।
एउटा हुन्छ घेराबन्दी गर्ने खालको, 15 महाधिवेशनमा भाग लिन नपाउने चिन्दैन नेपाली कांग्रेसले अद्यावधिक नगर्नेलाई भन्ने सम्मको।
कसैलाई रोके अब चाहिँ 8,51,000 बाहेक अरू सदस्यलाई नेपाली कांग्रेसको केन्द्रीय सचिवालयले चिन्दैन।
तपाईँले बार्गेनिङ त गरे होइन नि, त्यो सिनियर नेताहरूको माथि अपमान गरे त गर्न खोजे होइन नेतृत्वले।
होइन भाइ, होइन होइन, बिल्कुल होइन। उहाँहरूलाई welcome छ, स्वागत छ।
उहाँहरूको आरोप त्यो छ कि हामीले जेल नेल सबै खायौँ, सबै भोग्यौँ, कांग्रेस यहाँसम्म ल्यायौँ, तर अहिलेका भाइहरूले दाईहरूलाई लखेट्न पाइन्छ?
होइन, आरोप त लाउनु पाइयो नि, आरोप त होइन, बुझेँ। हेर्नुहोस्, म यो देशको राष्ट्रिय राजनीतिमा नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादीको धेरै ठुलो योगदान, त्याग, तपस्या र लगानी छ। तपाईँ भन्नुहोस्, आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनुको लागि माओवादीको ठुलो भूमिका छ।
हो
62-63को आन्दोलन सम्पन्न गर्नको लागि नेपाली कांग्रेस र नेकपा एमालेको ठुलो भूमिका छ। आज यो सरकार बनिरहेको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जगमा हो, संविधान सभाले निर्माण गरेको संविधानको जगमा हो, त्यो संविधान बनाउनको लागि नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी दल र मधेसवादी दलहरूको धेरै ठुलो भूमिका, योगदान, त्याग, तपस्या, लगानी मात्र होइन, कुर्बानी र रक्तरञ्जित अवस्थामा त्यो संविधान लेखिएको हो।
हो
म यो सभा सन्दर्भ र सवालमा आजको राष्ट्र यहाँ आइपुग्नको लागि नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादीलाई जसरी श्रेय दिन चाहन्छु, प्रशंसा गर्न चाहन्छु, त्यसै गरी नेपाली कांग्रेसलाई आजको यो अवस्थामा ल्याउनको लागि हिजोका नेताहरू, अहिले चाहिँ अब पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, पूर्व उपसभापति पूर्णबहादुर खड्का, शेखर कोइराला, शशाङ्क कोइराला लगायत धेरै नेताहरूको योगदान, त्याग, तपस्या र बलिदानको कारणले नेपाली कांग्रेस यहाँ आएको हो।
हो।
यो कुरालाई हामी स्वीकार्छौँ। तर आजको IT युगमा विश्वास गर्ने दुनियाँले आज होइन नि, तर उहाँहरूले अब फाटो काहीँ नेतृत्वमा नयाँ र युवा पुस्ता आउनुपर्छ र उहाँहरूले गार्जियनसिपको भूमिका खेल्नुपर्छ।
अनि विमति चाहिँ कहाँ हो त? तपाईँहरूको बिचमा चाहिँ फाटो कहाँ हो, कुरा नमिल्ने कहाँ हो?
हाम्रो कुरा यति हो, अरू के पनि होइन। उहाँहरूलाई हामी सम्मान गर्छौँ, सही सलामत गर्छौँ, पार्टीमा वरिष्ठ नेतृत्वमा राख्न चाहन्छौँ।
अनि कहाँ बोलाउनु भयो त तपाईँहरूले उहाँहरूलाई?
केन्द्रीय छैन, 24 उहाँहरूको लागि, हाम्रो लागि 18 घन्टा खुल्ला छ पार्टी कार्यालय भने उहाँहरूको चाहनुहुन्छ भने 24 घन्टा हामी खुल्ला गर्छौँ।
सानेपामा चाबी लगाएर, ढोका लगाएर, तपाईँले कोठा बन्द गरेर। हजुर, ए
जति बेला उहाँहरू आउँदा पनि हुन्छ। हामी गार्जियनको भूमिकामा राख्न तयार छौँ, वरिष्ठ नेताको भूमिकामा राख्न तयार छौँ र केन्द्रीय सदस्य अझ बढी मनोनीत गरेर राख्न तयार छौँ। तर पार्टीको विधान, पार्टीको नेतृत्व, पार्टीको नीतिलाई सम्मान गरेर प्रवेश गरेको अवस्थामा जोसुकैलाई पनि हामी welcome गर्न चाहन्छौँ। अब हिजोकै कारणले गर्दा यो देश एकीकरण त पृथ्वीनारायण शाहले गरेको हो नि, होइन?
हो।
राजतन्त्र त अन्त्य हो नि, कस्तो कारणले?
हजुर,
जनताको चाहनाले हो नि। अनि हिजोको इतिहासमा म बलशाली थिएँ र हिजोको इतिहास निर्माणमा मेरो भूमिका थियो भनेर मेरो सन्ततिले आजीवन यो पाउनुपर्छ भन्ने त प्रश्न उठ्दैन नि। पार्टी सिस्टम भनेको त कार्यकर्ताले चयन गर्ने हो,
तर लगानी र सङ्घर्षको पनि त सम्मान त गर्नु पर्यो नि नेतृत्वले।
होइन? त्यो ब्याङ्कमा लगानी ब्याङ्क
उमेरकै आधारमा कसैलाई चाहिँ उमेर यसको 25 वर्ष यसलाई सम्मान गर्नुपर्छ पार्टीमा, होइन, नेतृत्व दिनुपर्छ भन्ने, अनि 50 वर्ष कटेको छ यो यसले डाँडा काटो उमेरमा भन्ने त लखेट्न मात्रै मिलेन नि त, होइन?
अनि सम्मान र होइन, त्यो पनि भनेका छैनौँ हामीले। हाम्रो अहिलेको केन्द्रीय कार्य समिति पनि हाम्रो
सबैको एउटा हजुर, सबै अट्ने नेपाली कांग्रेस बनाउनु पर्यो के?
होइन बनिरहेको छ, बन्छ। केही नेताहरू, केही अत्यन्त सम्मानित नेताहरू उमेरको कारणले रिटायर्ड लाइफ व्यतीत गर्नुपर्ने नेताहरू, अब अनुभवको कारणले धेरै योग्य र सम्मानित नेताहरूले केही विमतिहरू केही एकदम मिलाउँछ, मिलाएर
यो नेतृत्वले सक्छ मिलाउन? कति महिना कटो हेर्नुहोस् त, कहाँ कहाँ कहिले मिलाउनुहुन्छ?
हामी मिलाएर जान्छौँ, मिल्छौँ। र होइन कहाँ छैन छैन छैन,
यत्रो महिना नेतृत्वमाथि प्रश्न उठिसक्यो, नेतृत्वले सकेन भन्ने कुरा उठिसक्यो त।
कसरी सकेन? 19 जना त उहाँहरूकै साथीहरूले, उहाँहरूकै नेताहरूलाई हामीले समेटेका छौँ। अझै केही दिनभित्र केही समेट्ने तयारी भइरहेको छ। एक दुई दिनभित्र तपाईँले एउटा चाहिँ नेपाली काङ्ग्रेसमा मिराकल युनिफिकेसन अथवा चमत्कारपूर्ण चाहिँ मेलमिलापको कुरा पनि सुन्न सक्नुहुन्छ।
त्यो गुड न्युज आउँछ त्यसो भए।
तपाईँले यहीँबाट पढ्नु पर्ने हुनसक्छ। तर हामी त्यो रूपमा काम गरिरहेका छौँ, कसैलाई पनि हामीले बायस गरेका छैनौँ।
नेतृत्व बेबारिसे भएर बसेको छैन।
तर सन्दर्भ एउटा शर्त चाहिँ वर्तमान नेतृत्व र नीति र कार्यक्रमलाई स्वीकारेर अगाडि बढ्नु पर्दछ र सबै तहको युवा नेताहरूको भूमिका र उसलाई चाहिँ अवस्थालाई, नेतृत्वको अवस्थालाई चाहिँ सुनिश्चितता प्रदान गर्न सक्नुपर्दछ र युवा पुस्तामा पार्टी प्रवेश गरिसकेको छ र त्यसबाट पार्टी पछि हट्न चाहिँ सक्दैन।
तर नेपाली काङ्ग्रेसले एउटा कुरा धेरै पर जानु पर्दैन थिएन। तपाईँकै छिमेकी नेकपा एमालेबाट के कुरा चाहिँ सिक्न जरुरी देखियो भने, होइन, पार्टीमा नेतृत्व फेर्नेदेखि लिएर धेरै विषयवस्तु काङ्ग्रेसभन्दा एमालेमा बढी रूपले उठेको थियो, होइन? त्यो उग्र कुरालाई पनि त त्यो नेतृत्वले धेरै थामथुम पार्यो, मिलायो, त्यो चातुर्यता देखायो। तर अहिलेको नेतृत्वले किन देखाउन सकिरहेछ? काङ्ग्रेसले यो लामो समय विवादमा झेलिरहेछ के, फसिरहेछ।
होइन, म त्यसलाई अब म उहाँहरूको पार्टीको बारेमा म त्यति प्रवेशै गर्न चाहन्न। किन होइन, सुन्नु न,
तपाईँहरूले त त्यो सिक्नुपर्ने देख्यो, किनकि एमाले विवादलाई कसरी सल्ट्यायो, सर्ट आउट गर्यो कि एकैछिनमा, एकै दिनमा।
म सल्टेको देख्छु, अब सल्टेको पार्टीमा
तर नेपाली काङ्ग्रेस सकेन, यति धेरै बौद्धिक नेताहरू हुन्छ, पढे लेखेका नेताहरू हुन्छ, विद्वान नेताहरू हुन्छ।
होइन वैधानिकता प्राप्त गरेको अवस्था र वैधता प्राप्त गरेको अवस्था दुईटा अलग कुरा हो। वैधानिकता एउटा कुरा हो, त्यसले रुल रेगुलेसन नियम कानुन मर्यादा लिएको हुन्छ।
वैधता अर्को कुरा।
मैले भन्न खोजेँ केपी शर्मा ओलीलाई पनि चौतर्फी रूपमा घेराबन्दीमा पारिएको थियो, उहाँ आफैले पनि भन्नुभयो, तर ती सबै दुश्मन भनेका साथी भनेका उहाँले कसरी मिलाउनु भयो सबैलाई एउटा त्यो चातुरता देखिन।
म तपाईँलाई फर्काउन चाहन्छु, होइन म तपाईँलाई अब मिलाउनु भयो कि म धेरै त्यो म प्रवेशै गर्न चाहन्न, मिलाउनु भएको छ कि छैन, मिलिरहे
तर नेपाली काङ्ग्रेसमा यति धेरै विवाद छ तर उसले मिलाउन सकिरहेको छैन, झन् फसिरहेको छ, चरम उत्कर्षमा पुगेको छ।
किन छैन, मिलिरहेको छ होइन, पुग्दैन,
होइन, बोलेर बोलीमा मिलाए पनि व्यवहारमा त तपाईँहरू आउन सक्नु भएको छैन नि त।
आइसकेका छौँ, हामी आइरहेका छौँ। नेपाली काङ्ग्रेसमा कुनै पनि किसिम लोकतान्त्रिक पार्टीमा, कम्युनिस्ट पार्टीमा जस्तो बोल्नै नपाउने, लेख्नै नपाउने, पृथक भेला गर्नै नपाउने भन्ने चाहिँ हुँदैन। हाम्रो लोकतान्त्रिक पार्टी हो।
विवाद गरेको भरमा निष्कासन गर्ने त्यो त गर्दैन नि होइन?
कसैले कारवाही भएको छ? छैन। कसैले हामी हुँदैन।
किनभने शेरबहादुर देउवाको अगाडि त प्ले कार्ड बोक्दा कालो झन्डा देखाउनु उहाँले हाँसी हाँसी स्वीकार्नुहुन्थ्यो क्या।
अब कसैलाई कारवाही, कसैलाई अहिले पनि कसैलाई कारवाही भएको छैन, कारवाही हुँदैन।
हजुर
पार्टीको मेजर हामीले गएको निर्वाचनमा रुख चिन्हमा मतदान नगर्ने साथीहरूलाई पनि अहिलेसम्म कारवाही गरिसकेको अवस्था छैन। म तपाईँलाई हार्टली रिक्वेस्ट गर्छु एउटा कुरो, किनभने यही मेलमिलापको भावना र मेलमिलापको अब उसमा चाहिँ भावनामा चोट पुग्ला कि भनेर गएको निर्वाचनमा म तपाईँलाई आज डाटा दिन्छु, हामी 5 मतदेखि 2900 मत, 2900 मतसम्म 21 ठाउँमा हामी हारेका छौँ। 5 मत ओखलढुङ्गामा हामी 5 मतले उपविजेता भयौँ भने अरू 20 ठाउँमा हामी 2900सम्म मतको डिफ्रेन्समा हामी हारेका छौँ। त्यो हारको रेकर्ड, त्यो हारको तथ्याङ्क हामीले पाइरहँदा शीर्ष नेतृत्व तहबाट नै सहयोग नभएको कारणले म हारेको भनेर उम्मेदवारले प्रतिवेदन दिनुभएको छ केन्द्रीय कार्यालयमा।
हजुर,
तर हामीले त्यसतर्फ अहिले किन प्रवेश गरिरहेका छैनौँ भने एउटा कुरो, किन प्रवेश गरिरहेका छैनौँ भने हामी अझै पनि पार्टीमा बृहत एकता र मेलमिलाप चाहन्छौँ।
कारबाही केही गरेको छैन त्यसो।
सबै नेताहरूलाई समेटेर हामी छिट्टै नै आउँछ, एकदम छिट्टै नै आउँछ।
त्यो दिन कहिले आउँछ?
तपाईँले प्रतीक्षै गर्नु पर्दैन, सायद एक दुई दिनभित्रै एउटा केही खालको एउटा
आज मात्रै अब अध्यक्ष बन्दै हुनुहुन्छ भन्ने समाचार प्राप्त भएको छ डाक्टर शशाङ्क कोइराला।
त्यो त होइन, हामीले ल्याएको संविधानमा बहुदलीय व्यवस्था हामीले अवलम्बन गरेका छौँ।
हजुर
बहुदलीय व्यवस्थामा हामी तिनजना मिलेर पनि एउटा पार्टी खोल्न सक्छौँ।
हजुर।
अनि त्यो पार्टी केही साथीहरू जम्मा गरेर 25वटा नागरिकता जम्मा गरेर हामी निर्वाचन आयोगमा दर्ता गर्न सक्छौँ। त्यो अलग च्याप्टर भयो। तर त्यसले कति वैधता पाउँछ, कति चाहिँ पब्लिक सपोर्ट पाउँछ, त्यस्तो कति चाहिँ जनतामा भिजेर अगाडि बढ्न सक्छ र जनताले भोलि मत दिने अवस्थामा हैसियतमा पुर्याउँछन् कि पुर्याउँदैनन्, त्यो अर्को पाटो भयो। खोल्न पाइयो, अध्यक्ष हुन पाइयो। म कैयौँ निकायको अहिले पनि पदाधिकारी तथा अध्यक्ष छु, राजनीतिक बाहेक।
होइन, उहाँहरूको एउटा गुनासो के भने मैले यहाँ ल्याएर पनि सोधेको छु, हामीलाई त्यहाँ बस्ने ठाउँ नदिएपछि त अर्को घर त बनाउनु पर्यो नि, नयाँ घर त नबनाइकन हुन्छ र भन्ने छ के?
भन्नुहोस्। होइन, अब पोलिटिकल्ली रूपमा उहाँले केही कुरा गर्नुभयो होला, त्यो खालको वातावरण र अवस्था कसैलाई छैन, निश्चित रूपमा छैन।
ए
हामीले अब पूर्व प्रधानमन्त्री तथा पूर्व सभापति शेरबहादुर देउवामा आउँदै हुनुहुन्छ भन्ने खबर सुन्दैछु, मलाई थाहा छैन, मैले अखबारमा पढेअनुसार कसैले 28 गते भन्छ, कसैले आज 24 गते पनि भन्दैछ।
हो, कहिले आउँदै हुनुहुन्छ? ए
तर एउटा कुरो म के भन्छु भने म
उहाँ सानेपामा त आउनुहुन्छ नि होइन?
नेपाली कांग्रेस, अब त्यो बारेमा म पछि, नेपाली काङ्ग्रेसको एउटा जिम्मेवार केन्द्रीय सिपाही भएको कारणले र काङ्ग्रेसप्रति धेरै प्रतिबद्ध सिपाही भएको कारणले म एउटा कुरो के भन्छु भने केपी ओली, प्रचण्ड र शेरबहादुर देउबा विगतको राजनीतिको समान हिस्सेदार र जिम्मेवार पात्र हुनुहुन्छ।
हजुर,
उहाँहरू त नेपालमै बस्नुभयो नि।
हो
केपी ओलीले सरकारको कस्टडीमा गएर बस्नुभयो, सरकारले गिरफ्तार गर्यो, आफू गृहमन्त्री भएकै दिन राति गरी गिरफ्तार गर्ने अवस्था आयो, गर्नु पर्यो परेन, ठिक थियो थिएन, अदालतले के भन्यो त्यो अर्को च्याप्टर हो, तर गिरफ्तार त हुनुभयो उहाँ।
हो,
प्रहरी कस्टडीमा झन्डै 1-1.5 हप्ता जस्तो बस्नुभयो। रमेश लेखक हाम्रो गृहमन्त्री बस्नुभयो, प्रचण्ड त्यही खालको रिस्क बेहोरेर बस्नुभयो। अब मेरो सभापति, पूर्व सभापति र पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा चाहिँ त्यसरी विदेश गएर बस्नुपर्ने के को उपचार?
उपचारको लागि जानुभयो अरे त? मरण कुटेको त्यो दृश्य त देख्नु भएको छ नि।
डाक्टर प्रेसक्रिप्सन छ तपाईँसँग? होइन
होइन होइन, त्यो त मसँग माग्ने होइन नि, तपाईँले त त्यो सोधेर माग्नु न।
होइन होइन, के होइन, उपचार भन्नुभएको हुनाले मैले के
तर एउटा किन शङ्का गर्नुहुन्छ, तपाईँको सभापति 80 वर्षको मान्छेलाई, वृद्ध अवस्था ज्येष्ठ नागरिकलाई त्यसरी घाँटीमा छिछे पारेर खुकुरी हान्ने छ, त्यो चाहिँ त्यो कुरा तपाईँहरूको लागि सामान्य बन्ने अनि उपचार गर्नको लागि उहाँ विदेश जाँदाखेरि तपाईँहरूले यसलाई चाहिँ प्रश्न बनाउने?
होइन, त्यो घटनाको त हामी त्यो घटना होइन होइन, त्यो घटनाको त हामीले अब त्यो समयले त्यो कुरा बताउला।
तपाईँ एउटा नेताको, नेपाली काङ्ग्रेसको नेता होइन, जिम्मेवार नेता होइन,
मेरो बुझेँ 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 मैले, सुन्नुहोस् न, एउटा के भने त्यो रूपमा हामीले घोर भर्त्सना गरेका छौँ र उहाँप्रति जुन दुर्व्यवहार भयो त्यसको हामीले घोर खण्डन गरेका छौँ। र त्यही दिन 24 गते नै, 24 गते होइन, उहाँहरूले भन्यो 24 गते तत्कालीन दुईटा महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले विज्ञप्ति निकालेर त्यो घटनाको घोर निन्दा र भर्त्सना गर्नुभएको छ।
विज्ञप्ति आउन सकेन भनिरहेछन्।
24 गतेको घटनाको छुट्टै छानबिन हुनुपर्छ भनेर माग गर्नुभएको छ।
एउटा उमेरको मान्छेलाई पनि त्यसरी कुटिएको भएदेखि चाहे आर्जु राणा चाहे शेरबहादुर देउवा, उमेरको मान्छेलाई कुटेको भए त बाँच्न मुस्किल हुन्थ्यो भने उहाँहरू त धन्न बस्नुभयो, बाँच्नुभयो।
होइन, उहाँप्रति
उहाँहरूप्रतिको आक्रमण त तपाईँले त्यो झलझली दृश्य देख्नु भएको छ नि।
होइन बुझेँ। अनि होइन, हामी त्यो घटनाको घोर निन्दा र भत्सर्ना गर्दछौँ।
मान्छे तग्रिन त टाइम लाग्छ नि, उपचार त गर्नुपर्ने होला नि। हजुर, नेपालमा त्यतिखेर सम्भावना थिएन, कहाँ चाँडो गर्दाखेरि ठिक हुन्छ भन्ने खालको पहल प्रयास भएर सकारात्मक पनि सोच्नु न।
त्यो घटना घटी होइन, पोजिटिभ सोचेको छु मैले। उहाँ विदेश उपचार गर्न मात्रै जानुभएको भन्ने मलाई अहिलेसम्म विश्वास छ, तर कुन रोगको उपचार भइरहेको छ त्यो चाहिँ मलाई थाहा छैन कि मेरो पार्टीको त्यही त, त्यो चाहिँ मलाई बुझिनँ।
ए त्यो त तपाईँले खबर गर्नु पर्यो नि त, बुझ्नु पर्यो नि। आफ्नो सभापति कहाँ हुनुहुन्छ भन्ने तपाईँले बुझ्ने हो नि त।
अर्को कुरा के भने जुन परिस्थिति निर्माण भयो त्यो दिन,
अधिकार खोजिरहँदाखेरि आफ्नो सभापतिको बारेमा पनि जाँच लिनुपर्छ होला नि त, होइन र?
होइन, जुन परिस्थितिको निर्माण भयो त्यो दिन, त्यो परिस्थिति निर्माण भइरहँदा हाम्रो पार्टी कहाँ थियो? देशको गृह मन्त्रालय कसले चलाएको थियो? देशको प्रधानमन्त्री बालुवाटारमा को थियो? अनि त्यो परिस्थिति सृजना हुने अवस्थासम्म आइपुग्दा हाम्रो इन्टेलिजेन्स, हाम्रो चाहिँ सुरक्षा निकाय, हाम्रो सरकारी संयन्त्रहरू के गरिरहेका थिए त? को प्रति जिम्मेवार थिए? उहाँहरू जिम्मेवार हो कि होइन त? प्रमुख प्रतिपक्ष दलको नेता, प्रधानमन्त्री, देशको गृहमन्त्रीलाई त्यो इन्फर्मेसन थिएन र? यो कुरा आज तपाईँले कुरा कोट्याउनु भयो, म प्रवेश गर्छु। मेरो तत्कालीन अहिले सभापति र उपसभापति दुईटा महामन्त्रीहरूले गएर 18 गते राति गएर गभर्मेन्ट क्विट गरौँ, यो सरकारबाट हामी हट्नुपर्छ, देशमा ठुलो अन्यल र दुर्घटना हुँदैछ भनेर भन्दाखेरि मेरो पूर्व सभापतिले के भन्नुभयो भने केपी ओलीलाई विश्वासघात गर्नु हुँदैन, हामीले यसपछि म प्रधानमन्त्री हुने हो, धोका दिनु हुँदैन भन्नुभयो। कोही प्रधानमन्त्री हुने वेटिङ गर्ने सन्दर्भ र सवालमा, कसैको प्रधानमन्त्री पद टिकाउने सवाल सन्दर्भ र सवालमा मुलुकलाई खरानी बनाउन हुँदैन भनेर मेरो दुईटा महामन्त्रीले त्यही बेला भन्नुभएको थियो। 3 दिनपछि देश खरानी भयो, त्यसको जिम्मेवारी चाहिँ कसले लिने त?
त्यो सबैले लिनुपर्छ, शेरबहादुर देउवाले मात्र होइन, गगन थापाले लिनुपर्छ, विश्वप्रकाशले पनि लिनुपर्छ।
म त्यसमा त्यही त सबैले हो है। गृहमन्त्री उहाँ हो र?
होइन, नभए पनि पार्टीको त महामन्त्री त्यतिखेर एउटा जिम्मेवार हुनुपर्छ नि।
होइन, गृहमन्त्री उहाँ बुझेँ, महामन्त्रीले प्रशासन चलाउँदैन नि, महामन्त्री पार्टीको प्रशासन चलाउँछ, त्यो हामीले चलाएर बसिरहेका थियौँ, पार्टीको सचिवालय हेरेर बसिरहेका थियौँ, त्यो चलाउँ। त मैले भन्न खोजेको कुरा के भने हामी नेपाली काङ्ग्रेसमा जुन किसिमको आक्रोश उत्तेजना मात्र होइन, हामी एउटा विशेष अधिवेशन, एउटा विद्रोहको आवाजको एउटा कलेक्टिभ भोइस थियो र त्यो हामीले पार लगाएर आयौँ। अब हामीसँग कुनै पनि किसिमको इमर्जेन्सी
भने विशेष महाधिवेशनको औचित्य तपाईँहरूले पुष्टि गर्न सक्नुभयो।
किन औचित्य प्रमाणित भयो, जनताले त्यसलाई अनुमोदन गरे।
ए
18 लाख जनताले त विशेष महाधिवेशनबाट आएको गगन थापाको नेपाली कांग्रेस ठिक छ भनेर चाहिँ अनुमोदन गरेको हो त। यो अब त्यो भन्नेहरू त अब आरोप लाउनेहरू अहिले भन्नेहरूको जवाफ त कसले दिन सकिन्छ र?
कतिपयले कम्पनी भन्छन्, पार्टी होइन कम्पनी हो। ए भनेपछि कांग्रेस कता लाँदै हुन्छ तपाईँहरूले?
सकिँदैन नि त। हामी काम होइन, हामी कामबाट जवाब दिन्छौँ। 5 वर्षपछि हुने निर्वाचनमा हामी प्रतिनिधि सभामा शानदार विजयका साथ नेपाली कांग्रेस पहिलो लोकतान्त्रिक पार्टी, पहिलो संसदीय पार्टी भनेर हामी स्थापित हुन्छौँ, एकदम ढुक्कसँग, निर्धक्कसँग।
हजुर, त्यो अगाडि बढ्नुहुन्छ त्यसो भए। अब नेकपा एमाले चाहिँ सरकारलाई कसरी समीक्षा गरिरहेछ?
सर्वप्रथम नेकपा एमाले त सरकारको सबभन्दा पहिलो टार्गेट प्रतिशोध एमालेप्रति नै छ। अब नयाँ सरकारमा आइराख्दाखेरि जनताको एक्सपेक्टेसनमा जुन सरकार बन्यो, हामीलाई पनि लाग्थ्यो बहुमतको सरकारले राम्रै काम गरोस्, देशमा परिवर्तन ल्याओस्। जसरी उहाँले जनतालाई जे किसिमको यो 35 वर्ष राज्य गरी केही गरेनन् भनेर जे किसिमको चाहिँ भ्रम छरिएको थियो, त्यही काम त्यही उनीहरूलाई जे दिएको थियो त्यो आधारमा राम्रो काम गरोस् भन्ने हाम्रो चाहना थियो।
हजुर,
तथापि सबैभन्दा पहिलो चाहिँ प्रतिशोध हाम्रा एमालेलाई छ, किनकि गरियो।
ए
मलाई त्यो यो सरकारको कुरा गर्दाखेरि के लाग्छ भने नि, अहिले सरकारको बारेमा हामी 100 दिनमा चाहिँ क्वेसन नउठाउँ भन्ने थियो हाम्रो पार्टीले पनि।
हजुर
हामी सकभर हामी हेरौँ, नयाँ युवाहरू आउनुभएको छ, जनताको मत लिएर आउनुभएको छ, उहाँहरूले काम गर्न दिनुपर्छ भन्ने नै हो हामीले। किन हामी त एउटा अभिभावक पार्टी हौँ नि त, उहाँ त अब हाम्रा छोरा भाइहरू आउनुभएको छ।
हजुर
तर आउँदै गर्दाखेरि उहाँले जे किसिमको चाहिँ एउटा फाँसीवादको प्रवृत्ति अपनाउनु भयो, सबैभन्दा बढी बोल्ने पार्टी भनेको एमाले हो कि तपाईँ।
हजुर,
किनभने यो सरकार चाहिँ गरिबको लागि सरकार बनेन के।
ए गरिबको चमेली बोलिदिने कोही छैन भने प्रधानमन्त्री आफ्नै गीत निकाल्नु भएको थियो फेरि।
सुन्नुहोस् है, उहाँहरूले के गर्ने कानुनलाई, तपाईँले हेर्नुहोस्, कानुनलाई व्यक्तिले नियन्त्रण गर्न खोजेको देखिन्छ।
हेर्नुहोस् त, यति धेरै भाइरल भयो त्यो गीत फेरि। ए
पूर्व के अरे विभिन्न उच्च ओहदामा भएका व्यक्तिहरूमाथि प्रतिशोध साधेको एमाले साधेको देखिन्छ।
पहिलो प्रहार त एमाले माथि नै देखियो, सिधै 24 घन्टा नबिते तपाईँको अध्यक्षदेखि लिएर अहिले पनि विष्णु पौडेलसम्मको होइन।
व्यापारीहरूलाई साधेको देखिन्छ, उहाँहरू अदालतबाट निस्किनुहुन्छ। जे किसिमको त्यो जनतालाई ओहो हामी त एकदम उहाँलाई के छ नि एउटा राजनीतिमा त आउनुभयो, राजनीतिमा आउनलाई एउटा परिपक्वता चाहिन्छ कि हेर्नुहोस्, अनुभव।
हजुर
त्यही भएर अनुभव यहाँ पुस्तान्तरणको कुरा, हस्तान्तरणको कुरा आउँदाखेरि अनुभव र जिम्मेवारी वहन गर्ने क्षमता, सामर्थ्यको कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ कि राज्य सञ्चालन गर्ने कुराहरू चाहिँ केटाकेटी भाँडाकुटी खेले जस्तो होइन कि।
हजुर हजुर, चान्चुने कुरा होइन।
त्यसले गर्दाखेरि उहाँहरूले जे उहाँहरूलाई त त्यो एउटा पार्टीमा बसेका नेताहरूको रेस्पोन्सिबिलिटी पार्टीप्रति पनि हुन्छ, जनताप्रति पनि हुन्छ। उहाँहरूलाई कसरी जनताले एकैचोटि चिन्दै नचिनेको व्यक्तिलाई चाहिँ एउटा चाहिँ माथि पुर्याइदिनु भयो, उहाँलाई के लाग्यो सब हामी त सर्वे सर्वा हौँ, कानुनी मै हौँ, होइन
त्यो त त्यो अवसर त तपाईँहरूले दिनुभयो नि होइन, एमाले काङ्ग्रेसले दिया हो नि त होइन।
यस्तो न त्यो त्यो हजुर म्याम त्यो कुरा नभनौँ।
35 वर्षमा के भएन त्यो वितृष्णा त त्यहाँ गएर पोख्या हो नि त।
35 वर्षलाई डिभाइड गरेर हेर्नुहोस्,
हजुर
यो 35 वर्षभन्दा अगाडिको इतिहासलाई पनि हेर्नुहोस्। यसरी त्यो वर्षलाई त्यसरी व्याख्या गरेर जनतालाई भ्रमित गर्नु हुँदैन। पढाइलेखेको विद्वानहरूले जुन 47 साल पछाडि तपाईँ जब परिवर्तन आयो त्यस पछाडि राज्य 10 वर्ष गृहयुद्धमा गयो। यति हुँदाहुँदै पनि एउटा सामाजिक चेन्जेसहरू त भइरहेकै थिए। तपाईँ 8 वर्ष त संविधान बनाउनलाई राज्यको प्रणाली कसरी चलाउने भनेर 8 वर्ष त संविधान बनाउनमा सङ्घर्ष भयो।
हजुर,
जब 72 सालको संविधान बनेपछि राज्य उकालो लाग्दै थियो नि, माथि उठ्दै थियो नि। तपाईँले के गरे सबभन्दा गल्ती हाम्रा पार्टीहरूले भन्दा उनीहरूले विकास निर्माणलाई एकदमै ठुलो प्रायोरिटी दिए, जनताको सेन्टिमेन्टसँग अलिकति चाहिँ कमी चाहिँ भएको रहेछ कि एक्सपेक्टेसन बढी भयो, मन त्यो चाहिँ देखियो।
काहीँ न काहीँ मन दुख्या त रहेछ।
किनभने कमजोरी भएको चाहिँ अब नेतालाई को जीवनशैलीलाई नागरिकले हेरे के त्यो चाहिँ कमजोरी, त्यो चाहिँ पार्टीले नियन्त्रण गर्न नसकेको चाहिँ हो। हेर्नु उहाँले नि स्वीकार्छौँ भन्नुभयो कमजोरीहरू, हामीले नि त्यो कमजोरीलाई हेरेर हामी समीक्षा गरिरहेछौँ।
हजुर हजुर हजुर,
हाम्रो पार्टीले तपाईँ वडा स्तरमा समीक्षा गरिरहेछ, अहिले विभिन्न डिसोर्स चलाइरहेछ।
ए
त हाम्रा कमजोरी कहाँ भए, हाम्रा नेतृत्वले गर्ने जनतासँगका हाम्रा भावनामा हामी कहाँनिर चुक्यौँ भनेर हामी हेरिरहेछौँ। तर विकास निर्माणको क्रममा, देश बनाउने क्रममा त ठुलो परिवर्तन त छ नि।
ए, प्रमुख दलहरू पछाडि छैन, अगाडि नै छन् त्यसो भए।
पर गरे अहिले विकासलाई हेर्दो रहेनछ के। तपाईँ विकास गरेको हेर्ने हो भने अहिले कस्तो आइदियो भन्दा ए विकास यो राज्यको पैसा हो, यसले विकास यो त गर्नै पर्थ्यो भनेर हेरियो। एक किसिमको एकदम ठुलो एउटा जनतामा एउटा भ्रमित गर्यो। राज्य सञ्चालन गर्ने कुरा भनेको महत्त्वपूर्ण कुरा, यसको चाहिँ एउटा चाहिँ जियो पोलिटिक्स बुझ्ने कुराहरू, विदेश नीतिको कुराहरू एकदम ठुलो संवेदनशीलता हो कि।
हजुर
यहाँ तपाईँहरू अहिलेको नेतृत्वलाई म हेरिरहेको हुन्छु, उहाँहरू टु मच एक्सपेक्टेसन लिएर आउनु भएको छ, कहाँनिर मेच्युरिटी देख्नुहुन्छ?
हजुर, के फरक पाउनुभयो?
तपाईँ एउटा प्रधानमन्त्री हुनुहुन्छ, जनतासँग चाहिँ प्रत्यक्ष रूपमा उहाँको संवादमा आउनुहुन्न, नबोलेर चला देखाइदिन्छु यिनीहरू धेरै बोले भन्ने प्रवृत्ति देखाउनु भएको छ।
हो।
उहाँ त त्यहाँ नै चुकिसक्नुभयो नि, उहाँ त जिम्मेवारी तहमा हुनुहुन्छ, संसदमा प्रधानमन्त्री हुनुहुन्न। तपाईँ त्यहाँनिर यो कोही क्वेसन गर्नुपर्ने कुरा, गृहमन्त्री कानुन हातमा लिएर हिँड्नु भएको छ, राज्यका त्यत्रा संयन्त्रहरूलाई उहाँहरूले चाहिँ निष्क्रिय गराउँदै हुनुहुन्छ। यो कुरो संवेदनशील विषय होइन।
तपाईँहरूकै भोट तानेर उहाँहरू यो स्थानमा आउनुभयो।
तपाईँ हामी यो हाम्रो भोट पनि
अब आफ्नो भोटलाई चाहिँ कसरी तपाईँहरू सङ्कलन गर्ने त? मुख्य चुनौती त त्यो छ नि त।
यस्तो होइन, यो कस्तो हुन्छ नि सत्य क्षणिक होइन, यस्तो छ।
प्रतिस्पर्धामा छ देश अहिले होइन, यो क्षणिक हो त्यसो भए।
यो यस्तो घटनाहरू युरोपमा पनि पहिला नै घटेका घटना हुन्।
हजुर
पोलिटिकल यो पार्टी पुराना पार्टीहरूलाई यो ठुलो चाहिँ एउटा चाहिँ असर त पर्यो, तथापि पार्टी सच्चिने मौका पनि हो यो।
हजुर
ठिक छ, उहाँहरूले अब उहाँले जनमत पाउनुभयो, राज्यमा हुनुहुन्छ, उहाँलाई गल्ती गर्ने छुट छैन। हामी पार्टी सबभन्दा बढी हामी क्वेसन गर्छौँ, उहाँलाई काम गर्न नै दिन्छौँ, तर संविधानलाई नियन्त्रण गर्ने, संविधान राज्यका ठिक संविधान संशोधन गर्नुपर्छ।
हजुर, संशोधन गर्ने कुरा उठिरहेछ अहिले पनि।
संविधान हाम्रो संविधान भनेको फ्लेक्सिबल संविधान, यो कठोर संविधान नै होइन, हाम्रो चेन्ज हुनुपर्छ।
हजुर
हाम्रा चाहिँ प्रदेशका कुरा, स्थानीय के अरे तहका कुराहरूमा बाजिएका कतिपय ऐनहरू छन्, त्यसलाई सच्याउनु पर्ने हुन्छ। कतिपय चाहिँ हाम्रो कुरा चाहिँ संविधानले समेट्न नसकेका कुरा होला, नागरिकका कति कुरा होला, यो संविधान समय सापेक्ष आवश्यकता अनुसार परिमार्जन हुँदै जानुपर्छ। तर आफ्नो लागि, आफ्नो राज्यको कुनै पनि पार्टी सरकारमा आफ्नो लागि संविधान नियन्त्रण गर्नु कुरा त सबभन्दा ठुलो जोखिम हो नि। त्यो कुरामा त संवेदन हुनु पर्दैन। त्यतिखेर म भन्छु नेपाली काङ्ग्रेसलाई, नेकपालाई के भन्छु भने राज्य सङ्कटमा पर्दा तपाईँहरू त्यो आन्तरिक विवाद नपस्के चुप नलाग्नुहोस्। उहाँहरूलाई सही बाटोमा ट्र्याकमा ल्याउनलाई तपाईँ हाम्रो चाहिँ भिजन दृष्टिकोण दिनुपर्छ, गाइड गर्नुपर्छ। चाहे आलोचना गरेर हुन्छ या कुरा उठाएर हुन्छ या विद्रोह क्रान्ति गरेर हुन्छ।
उहाँलाई सचेत गराउनुपर्छ। ठिक छ, उहाँले चलाउनुहोस्, 5 वर्ष म्यान्डेट पाउनु भएको छ नि त। तपाईँ हेर्दै हुनुहुन्छ, तपाईँ अहिलेका संसदमा हेर्नु भएको छ नि, त्यो म्याच्युरिटी देख्नु भएको छ।
हजुर,
यो कुरा त यो राज्य हाम्रो होइन।
भने शैली लवाइ खवाइ केही ठिक छैन यो सरकारको।
तपाईँ हाम्रो के लागिरहेछ भने तपाईँ अब हामीलाई हिजो ठुला ठुला विद्वान अब अलि नागरिक समाज बोल्न थालेछ कि उहाँहरूको प्रवृत्ति शैली चुपचाप। तपाईँ मिडिया पनि छक्क परेको छैन, तपाईँहरू छक्क पर्नु भएको छैन। हाम्रा लोकतान्त्रिक शक्तिहरूले त राज्यका सुने यस्ता संस्थाहरूलाई यति स्वतन्त्र सुन्नुहोस् है, तपाईँले के हामी खबरदार गरिरहेका छौँ, गर्छौँ पनि।
त्यसमा विपक्षीको प्रभावकारी भूमिका चाहियो के? तपाईँहरू चाहिँ कहाँ हुनुहुन्छ? ठिक छ, सरकार गलत गर्दैछ, खबरदार त तपाईँहरूले गर्नु पर्यो नि त।
राज्य हाम्रो यो डेमोक्रेटिक प्रणालीमा चाहिँ राज्यका विभिन्न संस्थाहरूलाई कसरी फ्रिडम दिएको थियो नेपाली कांग्रेस एमालेहरूले। यो त लोकतन्त्रले यति सङ्घर्ष गरेर ल्याएको चाहिँ स्वतन्त्रता हो नि त। यो माथि चाहिँ नियन्त्रण गर्न खोज्नु भनेको सबभन्दा ठुलो जोखिम होइन। यो बेलामा नबोल्ने, यो बेलामा वाच नगर्ने।
तपाईँहरू मिल्नु पर्यो हो, लोकतन्त्र पक्षीहरू विपक्षीहरू तपाईँहरू मिल्नुहुन्छ नि होइन त यो सवालमा, जनताको सवालमा, यी व्यवस्थाको सवालमा।
हामी त जहिले होइन नेपाली काङ्ग्रेसलाई त हामी होइन राष्ट्रियताको कुरामा जनताको सवालमा हामी सबै मिल्नुपर्छ, राष्ट्रिय सद्भावका सवालमा हामी मिल्नुपर्छ।
अनि प्रदेशमा किन छुट्टिएको फेरि, अलगिएको किन नेपाली कांग्रेस र एमाले?
यो कुरा होइन, त्यो कुराहरू विचार नमिल्दा अथवा धारणा नमिल्दा अथवा टिमवर्क नमिल्दाखेरि त के अरे अरूसँग नि सहकार्य चेन्ज हुनसक्छ, स्वाभाविक हो नि त यो कुराहरू।
चेन्ज हुन सक्छ
तर जब राष्ट्रियता राष्ट्र सङ्कटको कुरामा चाहिँ राज्यका शक्तिहरू मिल्नुपर्छ, जसले इतिहास बोकेर आए, जसले उपलब्धि लिएर आए, तिनीहरू चाहिँ मिल्नै पर्छ र हामी मिल्छौँ पनि।
भने यो सरकारसँग जसरी जनताले भागेर भविष्य बनाऊ है हाम्रो भनेर पठाए, त्यो अनुसारको चाहिँ त्यो लवज छैन है, आचरण देखिएन त्यसो भए।
संविधान छैन, तपाईँ राज्य सञ्चालनको लागि त संविधान होइन र, संविधान पालना गर्नुपर्छ कि पर्दैन? संविधान सङ्गत हुनुपर्छ कि भन्दैन? रुल अफ ल हुनुपर्छ कि भन्दैन? अहिले को खुसी छ हेर्नुहोस् त, तपाईँले हेर्नुहोस् न, रिसर्च आइरहेछ नि, बोल्न डराइरहेछ, यहाँ स्ट्याटस लेख्न डराइरहेछ मान्छे।
ए पक्रिन्छ, गिरफ्तार गर्छ भने
तपाईँ थ्रेड छ नि, त्यही भएर फाँसीवादको प्रवृत्ति नेपालको लागि सबभन्दा ठुलो चाहिँ एउटा जोखिम भयो। ठिक छ, उहाँहरूले राम्रो काम गर्दै जानुहोस् न, प्रणाली डेभलप गर्छ। हिजो जनता घर घरमा चाहिँ नागरिकता अथवा पासपोर्ट तपाईँले हेरिराख्नु भएको छैन। तपाईँले यस्तो खालको भाष्य स्टनबाजीले चाहिँ राज्य चल्छ,
यो स्टनबाजी मात्रै हो त्यसो भए सरकारको, यो यथार्थ होइन, भ्रम मात्रै हो त्यसो भए।
तपाईँले देखाइराख्नु भएको छ नि मिडियाले। भनेपछि यो देशको प्रणाली त यसलाई सिस्टममा बढ्दै त थियो, राज्यका संयन्त्रलाई ध्वस्त पार्ने, एकचोटि पार्ने, अब आएर चाहिँ अब यी पुराना पार्टीले बिगारे भन्ने। तपाईँले हेर्दैन।
आच्छा त तपाईँहरू माथि लागिरहेको छ, सरकारले पनि लगाइरहेछ।
आज सुन्नुहोस्, हिजो भूमि सुधार ऐन सुकुम्बासी व्यवस्थापन गर्नको लागि भूमि सुधार ऐन र तिनीहरूले कार्ययोजना उनीहरूले पार्टीले गरेका हुन् नि त, हिजोका शक्तिले बनाएका हुन् नि त।
हजुर,
अनि हामीले चाहिँ अब बाँड्यौँ, दुई चारजनालाई बाँड्यौँ, यी परिवर्तन गऱ्यौँ। आज गरिब
अब तपाईँहरू सामना गर्न सक्नुहुन्छ नि त होइन सरकारका यो कुविचारसँग, गलतलाई चाहिँ तपाईँहरूले भण्डाफोर गर्दै होइन,
होइन, हामीले हामीलाई कस्तो नि यस्तो छ के, विरोधको लागि विरोध होइन के। हेर्नुहोस्, हामी विरोधको लागि विरोध गर्दैनौँ। जब व्यथिति हुन्छ, जब प्रणालीमा असर पर्छ, राज्यका संयन्त्रमा असर पर्छ, त्यतिखेर हामी बोल्ने हो कि हामी बोल्छौँ, हामी गर्छौँ।
त्यो हिसाबले तपाईँहरूले वाचडगको काम गरिरहनु भएको छ।
र
नेपाली काङ्ग्रेसको नि त्यही हो, यो सरकारलाई यसो हेर्नुपर्दा कति नम्बर दिनुहुन्छ?
अलिकति दुईवटा कुरा म उहाँले भनेको कुरा ठिकै हो, म उहाँको डाक्टर साहबको भनाइसँग म सहमत छु।
हजुर,
यो सरकारको कार्यशैलीको अहिले समीक्षा गर्ने बेला भएको छैन। हामी चाहिँ यो सरकारले 5 वर्ष शासन राम्रोसँग चलाओस् र चलाउनु पर्छ भन्ने पक्षमा छौँ र पार्लियामेन्ट्री बिल्कुल छैनौँ हामी आफै, होइन बिल्कुल छैन, तर म आउँदैछु, बिल्कुल छैनौँ हामी।
ए भत्काउने पक्षमा होइन, किन विगतमा त त्यो देखिया थियो नियत होइन। हजुर,
तर सरकार जुन रवैयाबाट अगाडि बढिरहेको छ त्यो ठिक छ कि छैन अर्थमन्त्रीलाई सोद्धा हुन्छ, त्यो ठिक छ कि छैन प्रधानमन्त्रीलाई सोद्धा हुन्छ, त्यो ठिक छ कि छैन गृहमन्त्रीलाई सोद्धा हुन्छ। म आज बिहानको घटना तपाईँलाई सुनाउन चाहन्छु। गृहमन्त्रीले अब मिडियामा आयो, हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने मागमा सही गर्नुभयो भनेर आयो। यद्यपि त्यो सही भएको प्रमाण चाहिँ कहीँ देखा परेन।
हजुर,
अब यो संविधान हामी दुईटा अवस्थामा सेन्सिटिभ भएर चौतर्फी रूपमा सरकारको घेराबन्दी गर्छौँ। यो संविधान म तपाईँलाई भन्छु, कसैको दया माया निगाह कुनै आयोगको प्रतिवेदन होइन। यो संविधान 10 वर्षीय जनयुद्ध, नेपाली कांग्रेस र नेकपा एमालेको नेतृत्वदायी दोस्रो ऐतिहासिक 62-63 को जनआन्दोलनबाट निर्मित भएको संविधान सभाले बनाएको संविधान हो। यो संविधानका अहिले 10 वर्ष भयो, यो संशोधन हुनुपर्छ हामीलाई थाहा छ, तर संविधान संशोधनको प्रक्रिया छ, विधि छ, त्यसको कन्स्टिट्युसनल प्रोसिड्योरहरू मिट गर्नुपर्दछ।
प्रधानमन्त्री कार्यालयमा भएको एकजना कर्मचारीको नेतृत्वमा संविधान संशोधन बहस गर्ने कार्यदल बनेर त्यो संविधान जुन संशोधन गर्ने प्रयास गर्नुभएको छ उहाँहरूले, त्यो कार्यदलमा नेपाली कांग्रेस सहभागी भएको छैन, हुँदैन। नेपाली कांग्रेसले आफ्नै खालको संविधानको खाका, संविधान संशोधनको धारणा, सङ्घीयता, गणतन्त्र, समावेशी निर्वाचन,
समावेशिता, समानुपातिक।
आवधिक निर्वाचन, समानुपातिक समावेशी प्रतिनिधित्व जस्ता संविधानले परिकल्पनाका कुराहरू, संविधानको प्रस्तावना, संविधानको राष्ट्रियता, राष्ट्रिय एकता, भू अखण्डता लगायतका विषयहरूमा यो सरकारले के कसैले पनि संविधान संशोधन गर्न सक्दैन।
ओ
तसर्थ त्यसमा खलल कहीँबाट पुगेको दिन नेपाली कांग्रेस एकैचोटि सडकमा उत्रिन्छ। त्यसमा दायाँ बायाँ this and that if but होइन।
ए सरकारले संविधान संशोधनको त्यो कार्य त त्यसमा तपाईँहरूको सहमति छैन,
तर होइन, त्यो कार्यदलमा हामी प्रवेशै गरेका छैनौँ।
गरेको छैन। नेकपा एमाले पनि त्यही हो, तपाईँहरूको पनि त्यही हो।
अब हामी प्रवेश, तर हामी संविधान संशोधनको हाम्रो आफ्नै खाका छ, हामी त्यो संविधान संशोधन हुनुपर्छ भनेर त्यसको पार्लियामेन्ट्री प्रोसिड्युर अनुसार संविधान संशोधनको पक्षमा हामी छौँ यो सवालमा।
ए अच्छा,
अब सरकारको सवालमा सरकारले काम गरेको ठिक छ कि छैन, सरकारले काम गरिरहेको छ कि छैन, अब यहाँ अन्तर्वस्तुमा प्रवेश गरेर बोल्दाखेरि म अहिले नेपाली कांग्रेसको तर्फबाट पनि केही भन्न चाहन्न, किनभने 120 दिन पार गरिरहेको सरकारलाई किन आलोचना गर्ने।
शैली त हुन्छ नि एउटा लक्षण आउँछ।
अब रविजीलाई अन्तरात्मामा प्रवेश गरेर सोध्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई, अर्थमन्त्री स्वर्णिम वाग्लेलाई अन्तरात्मामा प्रवेश गरेर सोध्नुहोस् सरकारको रवैया ठिक छ भनेर। त्यसकारण त्यस्तोतर्फ पनि म जान चाहन्न, कसैको आन्तरिक विवादमा पनि म प्रवेश गर्न चाहन्न। म एउटै कुरा भन्न चाहन्छु, जनताको चाहना र अपेक्षा अनुसार यो सरकारले भ्रष्टाचार नियन्त्रणमा शून्य सहनशीलता, सुशासन कायममा इमान्दारिता र जनताको पब्लिक डेलिभरीमा एकदम जनस्तरमा गएर काम गर्न सकोस्। यो तिनवटा काम गर्नको लागि जोसुकै होस्, नेपाली कांग्रेसको कुनै पनि तहको नेता कार्यकर्ता परोस् भ्रष्टाचारको आरोपमा हामी निर्मम रूपले उसलाई कारवाही गरोस् भन्ने गर्छौँ र हामी सरकारलाई सहयोग गर्छौँ।
हजुर हजुर,
सुशासन कायम गर्ने सन्दर्भ र सवालमा हामी सरकारलाई सहयोग गर्छौँ।
तपाईँहरू बोल्न डरा हो? नेपाली कांग्रेस त प्रमुख प्रतिपक्षी दल हो, त्यसको भूमिका चाहिँ नेकपा एमाले लिएको जस्तो देखिन्छ नि हो।
म त्यस्तो पनि भन्न चाहन्छु, नेपाली कांग्रेस कहाँ चाहिँ चुक्यो र? हेर्नुहोस्, अहिलेको मधेसमा जुन आगजनी हिंसा, यो चाहिँ नि सामाजिक सद्भाव नै भड्किने गरी धार्मिक दङ्गा भयो, हाम्रो सभापति गगन कुमार थापा प्रधानमन्त्रीभन्दा बढी एक्टिभ भएर सर्वदलीय बैठकदेखि सबै बैठक र अहिले मधेसमा हामी सम्पूर्ण हाम्रो संयन्त्रहरूलाई एक्टिभ भएर त्यहाँ चाहिँ सामाजिक सद्भाव र एकता कायम गर्नको लागि हामीले भरपुर काम गरिरहेका छौँ।
खुलेर खोइ त तपाईँहरूले आलोचना गर्न सक्नु भएको छैन नेपाली कांग्रेस।
राष्ट्रको लागि हामीले काम गरिरहेका छौँ।
ए
र प्रतिपक्ष, तपाईँले संसदमा प्रतिपक्ष दलले उठाएको सवाल र मुद्दाहरू सशक्त रूपमा उठाएको छ, तर के भने हामी अराजक हुँदैनौँ, हामी उत्तेजित हुँदैनौँ, हामी आवेशमा आएर बोल्दैनौँ।
ए ए होइन, यसरी पनि हेरिया छ कि नेपाली कांग्रेस नेकपा एमाले आफ्नै विवाद घर झगडामा फसेको छ, अनि सरकारले के गरेको छ भने उसलाई थाहा पनि छैन, राष्ट्रिय मुद्दा कहाँ कहाँ के के भयो, उथल पुथल भयो त्यो पनि जानकारी छैन भने सरकारको तर्क त्यो छ कि।
छैन छैन होला हाम्रो विवाद होइन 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 को नेपाली कांग्रेस र नेकपा होइन, सुन्नु न, नेपाली कांग्रेस र नेकपा एमालेलाई जस्तो यो देशको राष्ट्रिय मुद्दाहरू, जनजीविकाको सवालहरू र राष्ट्रियताको सवाल र सन्दर्भहरूमा जानकारी कुनै पनि पार्टी छैन होला।
ए
एउटा जनमतले तपाईँले यसरी पार्टीहरूलाई आइसोलेसन गर्न अथवा अन्तिम
ए
मिल्दैन, मिल्दैन।
निष्कर्षमा पुग्न मिल्दैन।
हजुर,
यो जनमतलाई हामी स्वीकार गर्छौँ, सम्मान गर्छौँ। तर यति भन्दा भन्दै हामी सरकारलाई असहिष्णु र त्यो चाहिँ नि असहज भएर अगाडि बढ्दैनौँ सरकारको विरुद्ध। सरकारले राम्रो काम गरोस्, काम गर्नुपर्छ भन्ने हामी पक्षमा छौँ।
भने रचनात्मक खबर गर्नुहुन्छ तपाईँहरू।
रचनात्मक खबरदारी गर्छौँ र हामी प्रतिपक्ष दलको भूमिका सशक्त र प्रभावकारी रूपमा निभाउँछौँ। सरकारले संविधानको विरुद्ध कुनै पनि काम गरेको खण्डमा, नागरिक अधिकारको विरुद्ध कुनै पनि काम गरेको खण्डमा, राष्ट्रियता, राष्ट्रिय एकता र भू अखण्डताको सन्दर्भ र सवालमा सरकार अगाडि बढ्न खोजेको सवालमा कांग्रेसले कुनै पनि अल राउन्ड उत्रिन्छ अगाडि।
अब आफ्नो पार्टीको विवाद मिलाउन नसक्ने के देशको विवाद मिलाउन सक्ला, सल्टाउन सक्ला भन्नेसम्मको छ के प्रश्न तपाईँहरूलाई?
एकदम एकदम होइन। यो प्रश्न तपाईँहरूले यसरी गर्नुभएको छ, हामीलाई सजग बनाउनु भएको छ, एकदम संवेदनशील बनाउनु भएको छ। अझ बढी सच्चेर अगाडि बढ्नको लागि तपाईँको आजको प्रश्नले मलाई धेरै प्रेरित गरेको छ। मेरो सभापतिले भन्नुहुन्छ प्रश्नबाट कहिले डराउनु हुँदैन र प्रश्न समाजमा सबै तह र तबकाको सुन्नुपर्छ, समाधान गर्नुपर्छ भन्ने अहिले मेरो पार्टीको सभापतिको लाइन जस्तै हाम्रो लाइन नै बनेको छ।
हो,
सबै नागरिकको हामीले अहिले प्रश्न सुनिरहेका छौँ। अहिले हामीले वडा वडामा गएर यो चाहिँ जरा अभियान अन्तर्गत हामीले कहाँ कहाँ चुक्यौँ भनेर हामीले 1.5 महिनासम्म 6743वटा वडामा गएर नेपाली कांग्रेसले विकृति विसङ्गतिहरू कहाँनिर हामी चुक्यौँ भनेर हामीले त्यो टोटल एक्सरे रिपोर्ट एमआरआई रिपोर्ट हामीले लिएर पार्टीमा आएका छौँ र हामी अब कुन बाटो अगाडि पार्टीको अपरेसन अहिले चलिराखेको छ।
ए भने पार्टीको अपरेसन चलिरहेछ
कसले कहाँ कुन तहको नेताबाट धोका भयो, कसले कहाँ नेता गर्यो, त हामीले एमआरआई रिपोर्ट लिएर आएका छौँ।
है।
तर हामी त्यसलाई सच्याएर करेक्सन गरेर उजागर गरेर प्रेस वक्तव्य जारी गरेर भन्दा पनि त्यसलाई कहाँ कहाँ सच्याउनुपर्छ सच्याएर हामी अगाडि बढ्छौँ।
ए अब हरियो नेपाली कांग्रेस एउटा ग्रिन काङ्ग्रेसको रूपमा चाहिँ तपाईँहरू उभिनुहुन्छ होइन देश?
होइन, एकदमै अझै पनि म भन्छु, बदल्यौँ कांग्रेस बदल्छौँ देश। अब की बार गगन सरकार आउने निर्वाचनमा हामी त्यही नारा लिएर अगाडि बढ्छौँ। 15औं महाधिवेशनमा हामी गगन थापालाई सभापति, विश्वप्रकाश शर्मालाई उपसभापति लगायत युवा र पुस्ताको नेतृत्वमा पार्टी फेरि पनि हस्तान्तरण गरेर पार्टी अगाडि बढाउँछौँ। र नेपाली कांग्रेस यो देशको अहिले आजको दिनमा नेपाली कांग्रेस डिजिटल सदस्यता सबभन्दा बढी डिजिटल सदस्यता भएको 8,51,000 डिजिटल सदस्यता भएको नेपाली कांग्रेस सबभन्दा ठुलो लोकतान्त्रिक पार्टी हो। यो सबभन्दा ठुलो लोकतान्त्रिक पार्टीलाई जनताले सबभन्दा बढी मत दिएको पार्टीको रूपमा आगामी निर्वाचनमा हामी स्थापित गराउँछौँ। हामी 5 वर्ष सिंहदरबारमा फर्केर पनि हेर्दैनौँ, हामी जनताको घर दैलोमा जान्छौँ।
ए
फेरि पनि अर्को एउटा अभियान MC for NC for NC अभियान, नेपाली कांग्रेस फर नेसनल कजको अभियान लिएर हामी जनताको घर दैलोमा जान्छौँ, जनताका समस्याहरूसँग जुझ्छौँ, भिज्छौँ र त्यहाँ जनताका हरेक समस्याहरूमा हातेमालो गरेर नेपाली कांग्रेस सचिएर अगाडि बढ्छ। हामी दम्म राख्दैनौँ। 35 वर्ष हामीले चलायौँ, हामी दम्म राख्दैनौँ। हाम्रो नेतृत्व सही थियो त्यो पनि हामी भन्दैनौँ। नेतृत्वले गलत गरेको छ भने कारबाही हुनुपर्छ, भ्रष्टाचार गरेको छ भने न्यायिक छानबिन हुनुपर्छ, त्यो प्रतिशोधको रूपमा होइन, न्यायिक छानबिन हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ र हामी सच्चिएर अगाडि बढ्छौँ। त्यही कमिटमेन्टका साथ नेपाली कांग्रेस अगाडि बढ्छ। बदलिए
दरिलो र विश्वासिलो भरपर्दो नेपाली काङ्ग्रेसको लाइनमा तपाईँहरू पुग्नुहुन्छ।
एकदम एकदम एकदम
जस्तो सुखी नेपाली समृद्ध नेपाली यो सक्यो कि बाँकी छ तपाईँहरूको यो?
नेपाली कति सुखी भए, नेपाली सुखी भए पनि सकिने हो यो एजेन्डा भनेको।
हजुर हजुर।
तर आज नेपाली प्रत्येक नेपालीहरू दुखी छन्।
जाँदा जाँदै अन्त्यमा हजुर।
साइकोलोजी जाँदा जाँदै हरेकमा एउटा हरेक मान्छेमा एउटा साइकोलोजिकल एउटा नेगेटिभिटी फैलिएको छ। कति आत्महत्याहरूका घटनाहरू घटिरहेका छन्। कति धेरै युवाहरूसँग एक्सपेक्टेसन थियो, फ्रस्ट्रेसन अझै पनि छ कि यो सरकार आएर ती सबै पुरा भएको भन्ने खालको बहुमत पायो मात्रै त हो नि। त्यसले गर्दा समाजमा धेरै खालको चाहिँ एउटा विभेदहरू अझै पनि छ। त्यो समानता ल्याउनको लागि राज्यले त्यो लेभलको चाहिँ प्लानिङ गरेर अगाडि बढ्नै पर्छ। हेर्नुहोस्, त्यही भएर सुखी नेपाली समृद्ध नेपाल भनेको एउटा लक्ष्य हो, हाम्रो एउटा साझा लक्ष्य हो।
यो भोट माग्ने ब्याङ्क त होइन नि होइन?
त्यो होइन, यो सबै हामी सबै सुखी हुनुपर्छ, समृद्ध हुनुपर्छ।
ए म त यो सक्यो कि यो नारा सिद्धियो कि भन्न खोजे
हरेक त्यस्तो हजुरहरूले त्यस्तो भन्नु हुँदैन हजुरहरूले, किनकि यो नारा एमालेको मात्रै होइन, नागरिकको हो, सबै पार्टीले बोक्ने नारा, यो त एउटा परिकल्पना हो, लक्ष्य हो।
होइन। यो त 80 वर्ष आमाले पनि बिर्सनु भएको छैन, 5 वर्षको बच्चाले पनि यो सुखी नेपाली समृद्ध नेपाल कहिले आउँछ भने पर्खिरहेको कुरा हो।
सुखी जहाँ हामी हाम्रो यसो तपोभूमि हामी त सुखी नेपाली समृद्ध नेपालको एउटा खाका लिएर हिँडेका थियौँ।
त तपाईँहरू कति जवाबदेही हुनुहुन्छ भनेर सोध्या हो मात्र। हजुर
हिँड्दा हिँड्दै हामी चाहिँ अहिले लडेको हामी अलिकति ब्रेक भयौँ, हामी
लड्नुभयो, दुर्घटनामा पऱ्यो भनौँ न, यसरी ठेस
ठेस ठेस लाग्यो,
ठेस लाग्यो,
लाग्यो।
लडेको पनि दुर्घटना पनि ठेस।
हामीलाई ठेस लाग्यो। हामी अझै सुखी नेपाली समृद्ध नेपालकै पेरिफेरीमा छौँ। हामीले अझ पार्टीले यो सपना अब अझ हिजो राज्यमा हुँदा जनता बिचको एउटा ग्याप हुँदो रहेछ क्या, राज्यलाई जहिले पनि जनताको क्वेसन हुन्छ, एक्सपेक्टेसन हुन्छ।
यो सपना पुरा गर्नको लागि तपाईँहरू मरिमेट्नुहुन्छ नि त होइन, मेहनत गर्नु पर्यो के। हजुर हजुर
अब त हामीलाई जनता माझमा बसेर अझ यो सपनालाई कहाँ कहाँबाट कसरी पुरा गर्नु पर्छ भन्ने कुरो चाहिँ डिस्कोर्स चलाउनलाई त यो मौका पनि दिएको हो नि त।
हजुर
हामी त झन् बल्ल जनतासँग छलफल गर्न पाएका छौँ नि त। अब हामीलाई अझै पार्टीलाई यो हामीले यसलाई अवसरको रूपमा लिएका छौँ।
हजुर यसलाई सुनौलो अवसरको रूपमा तपाईँहरूले स्वीकार्नु भएको छ त्यसो भए।
हामीलाई हिजोका कमी कमजोरीहरूलाई कसरी सुधार गर्ने, यो कहाँनिर छलफल गर्ने हामीलाई समय भएको छ। किन राज्यमा रहँदाखेरि त त्यो एक किसिमको राज्यले दिने एक्सपेक्टेसनमा मिट नभएको त हुन्छ नि त।
होइन, अत्यन्तै राम्रो कुराहरू तपाईँहरूले गर्नुभयो।
हजुर
साँच्चीकै त्यो लाइनमा चाहिँ चाहे नेपाली कांग्रेस चाहे एमाले अब फड्को मार्छ नि होइन, यसरी तपाईँहरूले सोचिदिनु भयो भने काम गरिदिनु भयो भने देश बनाउन कति टाइम लाग्छ र भन्नुहोस् त।
हजुर हजुर के यो देश बनाउने सबभन्दा ठुला शक्ति भनेकै नेपाली कांग्रेस एमाले नै हुन् नि त, माओवादी हुन् नि त। त्यसले गर्दाखेरि अहिले जनताले एउटा मत मात्रै परिवर्तन गरेर हेरेको, नयाँले के गर्छन् भनेर हेरे हो नि त।
ए
यति यो हेर्दैमा हामी एकदमै सकियौँ भनेर एक किसिमको त्यो खालको रासमेन्ट हुन जरुरी छैन। हामी अझै बढी स्ट्रङ हुन्छौँ, अझै बढी हाम्रा कमजोरीहरू सुधार गरेर अझै जनताको माझमा जान्छौँ।
आत्मबल बलियो बनाएर जानु पर्यो।
त्यसले गर्दाखेरि जनताहरूलाई अझ राज्यलाई सहयोग गर्छौँ। उहाँले भनिसक्नु भएको छ 5 वर्ष जनताको माइन्डेड उहाँले काम गर्नुहोस्, तर फाँसी प्रवृत्तिमा जानुभयो भने नेकपा एमाले पहिलो खबरदारीको पार्टी चाहिँ बन्छ।
भत्काउनु तोडफोड गर्न तपाईँहरू लाग्नुहुन्न।
हामी पटक पटक जनतालाई अन्याय गर्न चाहिँ दिँदैनौँ, हामी गलत प्रवृत्तिको चाहिँ ढाकछोप गर्दैनौँ, हामी प्रवृत्ति गलतलाई गलतै भन्छौँ र सहीलाई सही भन्छौँ।
हजुर।
त्यो सामर्थ्य बोकेको पार्टी चाहिँ नेकपा एमाले हो।
जाँदा जाँदै म तपाईँलाई एउटा अपिल गर्न चाहन्छु। म अत्यन्त नेपाली कांग्रेस अत्यन्त पोजिटिभ छ, सकारात्मक छ र रचनात्मक छ। हामी समुन्नत नेपाल र सम्मानित नेपालीको अवधारणा बोकेर पार्टी सभापति गगन थापाको नेतृत्वमा नेपाली कांग्रेसले मुलुकलाई सामाजिक आर्थिक रूपान्तरण गर्दै अगाडि बढाउन र फड्को मार्नको लागि हामी अगाडि सरेका छौँ। हामी सत्ता हाम्रो लागि प्रायोरिटी होइन र सत्ता हाम्रो लागि प्रमुख विषय पनि होइन। हाम्रो मुलुक र जनता नै हाम्रो प्रमुख विषय भएको हुनाले समुन्नत नेपाल र सम्मानित नेपालीको अवधारणा लिएर हामी प्रत्येक नागरिकको घर दैलोमा फेरि पनि जाँदैछौँ र म तपाईँको सञ्चार माध्यम मार्फत, तपाईँ मार्फत यहाँलाई विशेष धन्यवाद दिँदै सम्पूर्ण आम नेपाली जनता, नेपाली काङ्ग्रेसका 8,51,000 क्रियाशील जो डिजिटल प्रविधिमा जोडिसक्नु भएको छ र अझै डिजिटल प्रविधिमा जोडिन बाँकी 1-1.5 लाख सदस्यहरूलाई अपिल गर्न चाहन्छु, नयाँ नेपाल, नवीन नेपाल बनाउने नेपाली कांग्रेस हो।
हजुर। हस्
यो अभियानमा साथ, सहयोग र समर्थन हिजो पनि तपाईँहरूको थियो, भोलि पनि रहनेछ, भोलि पनि तपाईँहरूकै साथ रहनेछ भन्ने आशा, भरोसा र विश्वास गर्दै मलाई आज आएर तपाईँको सञ्चार माध्यम मार्फत आफ्नो धारणा र दृष्टिकोणलाई राख्ने मौका दिनुभयो। यहाँलाई, यहाँ लगायत यहाँको टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्।
धन्यवाद, नमस्कार, जय नेपाल।
यो समय र संवादको लागि दुवैजनालाई धन्यवाद दिन चाहन्छु म पनि।
नमस्ते, नमस्ते, thank you so much.
Thank you.
कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ नेकपा एमालेका नेता हुनुहुन्थ्यो डाक्टर टीका ढकालज्यू, त्यसै गरी हामीले नेपाली काङ्ग्रेसका नेतालाई बोलाएका थियौँ किरण गिरीज्यू। दुवैजनासँग चाहिँ विशेष गरी अहिले प्रमुख राजनैतिक दलहरू अलिकति चिराचिरा परेको हो कि, अलिक फाट्न लागेको हो कि, फुट्न लागेको हो कि भन्ने खालको शङ्काहरू पनि उत्पन्न भइरहेछ मुलुकको राजनीतिमा। यसले गर्दाखेरि के मुलुकको राजनीति फेरि पनि फस्दैछ कि भन्ने खालको यो चिन्ता अहिले नेपाली समाजमा बौद्धिक वर्गमा पनि देखिएको छ। त्यो विषयमा पनि हामीले छलफल गऱ्यौँ र सँगसँगै अहिले बहुमतको सरकार छ, बहुमतको सरकारले जुन जनभरोसा अनुसार चाहिँ काम गर्न सक्यो कि सकेन र उसको पाइलाहरू चाहिँ सही ठाउँमा छ कि छैन, उसले टेकेको पाइला राइट ठाउँमा छ कि छैन भनेर पनि हामीले सोधीखोजी गरेका थियौँ। र सँगसँगै अब चुनावमा हारेका यी दलहरू चाहिँ साँच्चीकै अब आउने निर्वाचनमा कसरी तङ्ग्रिने र राष्ट्रिय मूल मुद्दामा चाहिँ कसरी फेस गर्नुहुन्छ भनेर त्यो पनि सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
Bank पनि साथी पनि।